कलाको आयाम विषय विमर्शमा उपस्थित यहाँहरू सम्पूर्णमा एकमुष्ट स्वागत एवं अभिवादन गर्न चाहन्छु। आजको बहसमा चाहिँ हामी विशेष गरी परम्परागत कला अर्थात् पौवा र थाङ्का कलाको विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ। चर्चामा चाहिँ पौवा र थाङ्का कलाको सिर्जनाको अवस्था कस्तो छ त, यसको व्यावसायिक बाटो कस्तो छ, यो सिर्जनामा लागिरहनुभएका स्रष्टा र व्यवसाय बिचको सम्बन्ध कस्तो छ त, त्यसलाई हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग वक्ताहरू उजय बज्राचार्य, अनिल घिसिङ, त्यसै गरी सुनिल शाक्य र पाल्साङ लामा सर तयारी अवस्थामा हुनुहुन्छ। त्यसकारण म विषयलाई नै अगाडि बढाउन चाहन्छु। सुरुमा म पाल्साङ सरतर्फ लाग्न चाहन्छु। यो पौवा कलाको, थाङ्का कलाको अहिलेको जुन सिर्जनाको अवस्था चाहिँ ठ्याक्कै कस्तो छ?
कलाको, परम्परागत कलाको तपाईँले सिर्जनाको कुरा गर्नुभयो, सिर्जना त उत्कृष्ट छ। अहिलेदेखि मात्र होइन, विगतदेखिको हामीले हेऱ्यौँ भने, इतिहासै हेऱ्यौँ भने पनि त्यहाँदेखिको पौवा र थाङ्गाको चाहिँ सिर्जना अथवा परम्परागत मौलिक कलाहरू, अरू रैथाने कलाहरूको चाहिँ सिर्जना चाहिँ एकदमै राम्रो छ। शिल्प विधामा पनि एकदम राम्रो छ। तर त्यसमा चाहिँ कसरी चाहिँ आउनुपर्छ भनेको यहाँ के अरे हस्तीहरू पनि छन्, त्यो उहाँहरूले चाहिँ धेरै नै सङ्घर्ष गरेर ल्याएको चिज चाहिँ हो। तर अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ त्यसको धेरै चुनौतीहरू पार गरेर आउँदाखेरि पनि त्यो सिर्जना पक्षमा त धेरै नै अगाडि बढिसकेको छ, तर व्यावसायिक रूपमा भोलि प्राइभेट सेक्टरले चाहिँ एकदमै राम्रो गरिरहेछ भनौँ भने सरकारको तर्फबाट चाहिँ त्यो किसिमको बजारीकरण चाहिँ गर्न सकेका छैन।
र तपाईँको जुन प्रश्नमा यसमा चाहिँ कस्तो भन्दाखेरि हामी सबैले सर्वप्रथम यो पौवा अथवा चाहिँ थाङ्काको कुरा गर्नुपर्दा सबैभन्दा पहिला बुझ्नुपर्ने के भन्दाखेरि यो कला मात्र होइन, यो कला भनेको चाहिँ एउटा माध्यम मात्र भयो भनेदेखि यसमा विशेष कुरा जुन पौवा थाङ्काले बोक्ने भनेको चाहिँ हाम्रो धार्मिक दर्शन, शास्त्र यिनीहरू हो। त्यही भएर चाहिँ यो कुरालाई विशेष ध्यान दिनुपर्छ। र त्यही भएर पनि कलाकारहरूले यो सृजना गर्दा यो आध्यात्मिक पक्षहरू, यो जुन अब शास्त्रीय कुरालाई कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ सर्वप्रथम यो कुरा बुझेर जुन अब क्रिएटिभिटी पार्ट छ त्यो गर्दाखेरि पनि हामीले यी कुराहरूलाई नबिग्रिने हिसाबले गर्नुपर्छ। र सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ केही आर्टिस्टहरूमा चाहिँ यो कुराको पनि कमी जस्तो लाग्छ। यो नयाँ सृजना गर्ने क्रममा चाहिँ अब एउटा एकदम सजिलो एन्सर के त भन्दाखेरि आर्टको कुनै बाउन्ड्री छैन भनेर चाहिँ नि त्यो एउटा सेन्टेन्स लिएर चाहिँ क्रिएटिभिटीको नाममा धेरै नकारात्मक कुराहरू पनि गरेको कहीँ कतै पाइन्छ होइन। त्यही भएर चाहिँ सबैभन्दा पहिला यो कुरा बुझाउनु नै एउटा ठुलो च्यालेन्ज जस्तो लाग्छ। र त्यसपछि भनेको चाहिँ नि अब यही धार्मिक कुराहरूलाई जोडेर पेन्टिङ गर्दाखेरि, पेन्टिङ क्रिएट गर्दाखेरि यो सिक्ने र सिकाउने चाहिँ कोबाट भन्ने कुरा पनि एउटा अर्को च्यालेन्ज हो। यो हामी कसो कोही केही गरी चाहिँ यसबारेमा सिक्न चाहन्छौँ भनेदेखि चाहिँ कहाँ गएर सिक्न जाने अथवा चाहिँ स्रोत के हुनसक्छ भन्ने त्यो पनि हुनसक्छ भनेदेखि अर्को भनेको चाहिँ नि व्यावसायिक रूपमा यदि कलाकारहरूले धार्मिक प्रयोजनकै लागि मात्र यो पौवा थाङ्का लेख्ने हो भनेदेखि चाहिँ नि आर्टिस्टहरू सर्भाइभ हुन सक्छन् कि भन्ने त्यो एउटा पनि एउटा ठुलो क्वेसन हुन आउँछ होइन। यो नर्मली हेर्दा यो दुई तिनवटा कुरा चाहिँ विशेष जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा यो च्यालेन्जिङ पार्ट भनेको यो जस्तो लाग्छ।
हजुर, म यसमा हजुरलाई जोडेँ फेरि। जस्तो अध्ययन र जुन लेखनको पक्षमा पनि तपाईँ हुनुहुन्छ, यो लिखित दस्तावेज पाउन चाहिँ कति गाह्रो छ यसमा?
लिखित दस्तावेजमा यस्तो हाम्रो यो धार्मिक सम्बन्धी प्राइमरी सोर्स भनेको त प्राय गरेर हाम्रो नेपाली भाषामा छैनन् अथवा इङ्ग्लिसमा पनि छैन। पहिलाको प्राइमरी सोर्स भनेको त हाम्रो संस्कृत भाषामा हो। त्यही भएर चाहिँ नि प्राइमरी सोर्स नै हामीलाई बुझ्नलाई गाह्रो हुने भएकोले चाहिँ त्यसमा ठुलो च्यालेन्जेस छ। तर अहिले आएर हेर्ने हो भनेदेखि चाहिँ थुप्रै अब बुक्सहरू, किताबहरू चाहिँ अब अहिलेको टाइममा आधुनिक पुस्तकहरू भनौँ, आधुनिक पुस्तकहरू पनि धेरै आइसकेका छन्। तर चाहिँ एउटा आर्टिस्टहरूमा चाहिँ पनि एउटा सिक्ने भन्ने चाहिँ एउटा कौतूहलता चाहिँ हुनु पर्यो होइन। अब नयाँ बुक्सहरू पनि छन् तर चाहिँ नि अलि जहाँबाट चाहिँ चलाउनु पर्ने चाहिँ म देख्छु। र त्यसबाहेक पनि अब स्रोतकै कुरा गर्नुपर्दा अस्ति भर्खरै पनि हामीले यो नेपाल हस्तकला महासङ्घबाट यो साधनमाला भन्दा चाहिँ अब पौभा पेन्टिङको लागि, थाङ्काको लागि एकदम प्राइमरी सोर्स मानिन्छ। त्यो जुन संस्कृत भाषामा लेखिएको पुस्तक चाहिँ अस्ति भर्खरै 2 महिना जति भयो मेरै आफ्नै संयोजकत्वमा चाहिँ नेपाली भाषामा ट्रान्सलेट भएको थियो होइन। यसरी चाहिँ हामीले स्रोतहरू चाहिँ नि बिस्तारो चाहिँ आउँदैछ भनौँ।
थाङ्का कला व्यवसायमा यहाँ विगत 2.5 दशकदेखि आबद्ध हुनुहुन्छ। ठ्याक्कै थाङ्का कलाको बजार स्थिति चाहिँ के छ अहिले?
यसको बजारको चाहिँ एकदमै राम्रो छ है। एउटा डोमेस्टिकमा हामीले जति प्रचार गर्नुपर्ने थियो त्यो चाहिँ प्रचार गर्न सकेका छैन। जस्तो डोमेस्टिकमा तपाईँले होटेलहरू छ, त्यहाँसम्म हामी एक्सेस पुगेको छैन। अनि मोनास्ट्रीहरू हुन्छ, मोनास्ट्रीहरूमा हामीहरू एक्सेस त्यति राम्रो पुगेको छैन। अनि ठुल्ठुलो कर्पोरेट अफिसहरूमा जस्तो ब्याङ्कहरूमा, बिजनेस कर्पोरेट अफिसहरूमा त्यो एक्सेसमा हाम्रो धेरै ल्याक छ। अझ त्यो ठाउँसम्म हामी पुग्न सक्यौँ भने डोमेस्टिकमा पनि धेरै राम्रो छ है। अहिले चाहिँ खास गरेर विशेष गरेर हाम्रो चाहिँ मान्छे मऱ्यो, ए यसको लागि थाङ्का चाहिने रहेछ भनेर खोज्न मात्रै आउने गरेको छ कि। यो त थाङ्का त अभ्यासको लागि, साधनाको लागि प्रयोग गर्ने चिज हो नि त। त्यो कुरो त बुझेको छैन। एउटा धार्मिक आयाम अथवा फिलोसफिकल आयाम त बुझेकै छैन हामीले। त्यसलाई बुझाउनु एउटा ल्याक छ हाम्रो है। एउटा डोमेस्टिकमा त्यो ल्याक छ मैले देखेको है। अनि अर्को चाहिँ इन्टरनेसनल्ली चाहिँ अब अहिले हामी एक्जिबिसनमा जान्छौँ, हामी आफै मिहिनेत गरेर आफै के अरे अनलाइनमा खोजेर ट्रेड फेयरहरूमा, एक्जिबिसनहरूमा गएर हामीले आफ्नो प्रडक्ट सेल गर्छौँ हामी है। एउटा हामी सेल गर्छौँ, एउटा अर्डर लिन्छौँ। त्यसरी हाम्रो पहुँचले कति भ्याउँछ त्यति मात्रै हामी पुगेका छौँ क्या। यो कुरो चाहिँ गभर्मेन्टले, सम्बन्धित निकायहरूले अलि पहल गर्यो भने अझ फर्दर यो थाङ्काको चाहिँ बजार चाहिँ अझ वृद्धि हुने हो कि अझ बढ्ने हो कि भन्ने चाहिँ मैले पनि महसुस गरेको छ। त्यो पनि एउटा ल्याक छ। इन्टरनेसनल्ली पनि हाम्रो बजारको अलिकति ल्याक छ, डोमेस्टिकमा पनि हाम्रो अलिकति ल्याक छ। त्यसको लागि चाहिँ होमवर्क गर्न धेरै जरुरी छ। मैले देखेको चाहिँ मेरो आफ्नो आँखाले देखेको, मेरो मनले देखेको चाहिँ त्यो कुरो हो।
यो यसै स्थानमा आएको दोस्रो अवसर हो मेरो। पहिलो टिप्पणीकारको रूपमा आएको थिएँ र तपाईँहरूलाई आज व्यावसायिक रूपमा बोलाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। बजार कस्तो छ भनेर प्रश्न त सामान्य प्रश्न नै हो। बजार चक्रमा चल्छ, एउटा इकोनोमिक्सले त्यही भन्छ। त्यो चक्र चाहिँ कहिले राम्रो, कहिले माथितिर, कहिले उँभोतिर, कहिले तलतिर लागेको हुन्छ र त्यो चक्र कति ठुलो छ भन्ने कुराहरू अब विभिन्न विभिन्न कुराहरूले निर्धारित हुन्छ। यहाँ अनिल दाइले भर्खर चाहिँ विभिन्न कुराहरू यो व्यवसाय, यो सम्बन्धित व्यवसाय नै हो यो, त्यसले गर्दाखेरि उहाँले चाहिँ धेरै कुराहरू इङ्गित गरिसक्नु भएको छ। यो तर मैले यहाँ उठाउन खोजेको चाहिँ यहाँ तपाईँलाई हल्का जानकारी दिन खोजेको के भन्दाखेरि यति यो व्यवसाय यहाँसम्म चाहिँ कसरी आइपुग्यो भन्ने कुरा नै हो। त्यतिकै त आएन होला। जति कलाकारहरू कला साधनारत हुनुहुन्छ उहाँहरूको महत्त्व छ। मेरो विचारमा यसमा लागिराख्नुभएका कलेक्टर होस्, अझ यहाँ पूर्ण दाई हुनुहुन्छ, उहाँले हामीलाई व्यवसायी भन्नुहुन्न, उहाँले कलाप्रेमी भन्नुहुन्छ मायाले। उहाँकै भाषा चोर्दा पनि कलाप्रेमीहरू छन्। उहाँहरूको बेला बखतमा, उहाँहरूको बेला बखतको आफ्नो समय, आफ्नो लगानी र आफ्नो उहाँहरूको योगदानलाई पनि तपाईँले जसरी स्वीकारेर यहाँ हामीलाई बोलाउनु भएको छ, त्यसको लागि पनि मुरी मुरी धन्यवाद छ। मोटामोटी तपाईँलाई 2 मिनट एक्स्ट्रा टाइम दिन्छु। मोटामोटी यदि 70 सालसम्मको, 70 वर्ष अगाडिसम्मको हामीले हेर्ने हो भने मलाई ठ्याक्क अहिले सम्झना भएको चाहिँ नरोत्तम दास श्रेष्ठ, उहाँले 1960sतिर होला सम्भवतः, सायद चाहिँ अर्ली सायद 50s या मिड 50sतिर हो कि, उहाँले आनन्दमुनि बज्राचार्य, जहाँ पौभाका सिद्धिमुनि बज्राचार्यका बुवा हुनुहुन्थ्यो, सिद्धिमुनि शाक्यका बुवा हुनुहुन्थ्यो, उहाँका कला धुरन्धर कलाकार हुनुहुन्थ्यो, पौभा कलाकार हुनुहुन्थ्यो। उहाँले अरू कला पनि गर्नुभएको थियो। उहाँसँग मिलेर उहाँले ग्यालेरी चलाएको, न्यु रोडको कहीँ ग्यालेरी चलाएको भन्ने सुनिमा आउँछ। अब त्यसको विवरण, ठ्याक्क विवरण मलाई थाहा छैन। त्यसै गर्दै धेरै यसमा आए। जस्तो नाइन्टिजको मात्र तपाईँहरूले कुरा गर्नुभयो भने नाइन्टिजमा त धेरै आए। भक्तपुरमा छ केशव ताम्राकार हुनुहुन्छ, उहाँको योगदान यसमा चाहिँ धेरै रहेको जस्तो लाग्छ मलाई। पछि आएर विदेशीहरूमा हामीले 2033 सालमा यो क्लाइभ जिवार्ड भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पाटन महापाल लिएर एउटा घरै लिएर अहिलेका सिनियर कलाकारहरूलाई राखेर उहाँहरूले काम गराउनु भएको भन्ने तथ्यहरू पनि छ। पछिल्लो कालमा आएर तपाईँको हेर्नुहोस् न, रोबर्ट गेल भए विदेशीहरूमा भन्दाखेरि पौभामा देखिने गरी आएका हुन्। अरू पनि छन्, धेरै छन्, अरू जापानिजहरू पनि छन्। र 2010 पछि चाहिँ यसमा अलिकति व्यवस्थित र व्यवसायीकरण चाहिँ धेरै भएको र राम्रो भएको जस्तो लाग्छ। जब बोधिसत्व ग्यालेरीहरू आए होइन, बोधिसत्व ग्यालेरीले चाहिँ उहाँहरूले आफ्नै पहलमा धेरै राम्रा राम्रा चाहिँ एक्जिबिसनहरू गरे। त्यसले गर्दाखेरि जनमानसमा थाहा नपाएको जुन कला छ, एउटा सीमित घेराभित्र रहेकोलाई चाहिँ एकैचोटि चाहिँ व्यापक बनाइदियो। मल्टिमिडिया भनौँ, अहिले मल्टिमिडिया भने विभिन्न मिडियाहरूमा चाहिँ छरपष्ट रूपमा चाहिँ राम्रो रूपमा चाहिँ आइपुग्यो। र अहिले आएर पछिल्लो काल मोनाले जुन राजदाईले गर्नुभएको छ, मैले तपाईँलाई साह्रो साह्रो भन्न खोजेको के भन्दाखेरि यो कला व्यवसाय र कलाकारबिच सहसमन्वयमा सहजारीमा चाहिँ यहाँसम्म आइपुगेको छ। र जहाँसम्म तपाईँको प्रश्नको कुरा छ, बजार कस्तो छ भन्ने कुरा छ, बजार भनेको यो चक्रमा चल्छ, कहिले राम्रो जस्तो देखिन्छ, कहिले चाहिँ अलिकति त्यस्तै त्यस्तै छ।
कलालाई चाहिँ सिर्जनासँग तुलना गर्दाखेरि चाहिँ मूल्यसँग तुलना गर्दैन भनेर भनिन्छ, तर श्रम त चाहिन्छ होला नि, यसमा हजुरको के छ धारणा?
पक्कै पनि तपाईँले भन्न खोजेको कुरामा त्यो सही तथ्य नै छ भनौँ होइन। कलामा श्रम मिसेन भने त्यो कला हुन सक्दैन होइन। त्यही भएर श्रम त मिसेको हुन्छ, तर त्यो सिर्जनाको चाहिँ ठ्याक्कै बनाउन नसक्ने नै होइन, त्यो निर्धारण गर्न नसक्ने चाहिँ पक्कै पनि हो। किनभने उसको सिर्जना पनि आफ्नो विचार हुने, एउटा विचारबाट पनि प्राप्त हुने, अनि अर्को चाहिँ दर्शनबाट गरेको हुन्छ होइन। त्यसलाई चाहिँ यसरी नै मिडियाहरू, यसरी नै व्यवसाय अथवा कोही बोल्न सक्ने हुन्छ, त्यसबाट चाहिँ एउटा शब्दले किनेको हुन्छ कि मान्छेको मनभित्र विभिन्न तरङ्गहरू उठ्छ। त्यो तरङ्गहरू उठाएको निम्ति चाहिँ हाम्रो जुन बौद्ध कला नै भनौँ या पौभा भनौँ, पौभामा चाहिँ अहिले हिन्दू पनि मिसिएको हुन्छ, त्यही पनि त्यसमा दर्शन हुन्छ नि। त्यो दर्शनको आधारमा जसले बोल्न सक्यो र उसलाई चाहिँ त्यो भित्रबाट प्राप्त गरेको उसलाई खुसी आनन्द हुन्छ, त्यसले पनि चाहिँ त्यो के अरे पौभाको भनौँ थाङ्गाको भनौँ मूल्य निर्धारण हुन्छ। त्यस कारणले चाहिँ सिर्जना गर्ने चाहिँ यति पनि हुन सक्दैन। मान्छेले जे पनि, जस्तै कि तपाईँले एउटा वस्तु बनायो, त्यो वस्तु चाहिँ तपाईँको मनमा बित्यो भने तपाईँलाई चाहिँ खुसी लाग्यो भने, आनन्द लाग्यो भने जति पनि तिर्न सकिन्छ होइन। त्यसको चाहिँ प्र्याक्टिस फेरि एकैचोटि हुने पनि होइन। यहाँ हाम्रो अघि पनि मैले अस्तिहरू कुरा गरेँ, पछिल्लो समयको अस्ति कुरा गरौँ भने हाम्रो के अरे समुद्रमान सिंहकै कुरा गऱ्यो भने उहाँको त्याग तपस्याबाट त भर्खरकै उसमा पनि आउँदाखेरि उहाँको सिर्जना र अनि हामीले बनाउन अरूले गरेको सिर्जना धेरै फरक हुन्छ। यहाँ दायाहरू छ, दाया के अरे पूर्ण हेतु दायाहरूको किन त्यसरी भयो भने उहाँको सङ्घर्षले भएको र त्यसमा बितेर र त्यसको के रहेछ त भने वास्तविक दिएर चाहिँ मानिसको जीवनलाई चाहिँ कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ लिइसकेपछि चाहिँ त्यसको एउटा मूल्यको के अरे निर्धारण गर्न नसक्ने हुन्छ। तर तपाईँले भनेको कुरामा चाहिँ यदि फेरि अर्को छ, हाम्रो व्यावसायिक रूपमा चाहिँ धेरै गरिरहेको हुन्छ, त्यसमा चाहिँ अब मूल्यको ठेगानै छैन। त्यसमा पनि भनौँ जस्तो कि एउटा समुदायले एकजना चाहिँ त्यो त्यहाँको व्यवसाय मान्छे हो, उहाँले चाहिँ 4-5 जना 10 4-12 जना राखेको हुन्छ। त्यसमा चाहिँ अनि एउटा एउटा आफ्नो आफ्नो त्यो श्रम त छ, त्यो चाहिँ मिलेर गरेको कारणले गरेर चाहिँ त्यसको मूल्यमा चाहिँ धेरै नै एकजनाले लेख्यो भने जसले सिर्जना गरेको लेख्यो भने त्यो मूल्यमा दिनै सक्दैन होइन।
त्यो मिलेर गरेको भयो भने चाहिँ मूल्य चाहिँ तल र माथि भइरहन्छ कि त्यसमा, होइन त्यसमा पनि उचित मूल्य छैन कि। त्यसले गर्दा चाहिँ हिजो गरेको अग्रजहरूले गर्दाखेरि अब बरु त्यस्तो देखेको थिएन, मैले पनि यसो सम्झिँदाखेरि घर घरमै आएर दिने। अहिले चाहिँ कस्तो भयो भने अब त्यो चुनौती त हामीलाई त त्यो यसरी जुन लोकतन्त्र आउँदाखेरि अथवा सङ्घीयता आउँदाखेरि यो परिवर्तनले थुप्रै चिजहरू त्यो अवसरहरू पनि दिएको छ, त्यसमा आउँदाखेरि पनि त्यो चिजमा चाहिँ पुल चाहिँ उ गर्न सकेको छैन र सिर्जना र अनि त्यो शिल्पकलाको चाहिँ त्यतिको उचित पाएको चाहिँ देख्दैन। त्यो नदेख्नु चाहिँ हाम्रो सरकारले चाहिँ त्यतिको चाहिँ जुन यो कलालाई अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ जुन नेतृत्वबाट नसोचेर पनि हो। त्यो नसोच्ने कारण चाहिँ हाम्रो चाहिँ कलाकारको के हुन्छ त, त्यो सिर्जनालाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हुन्छ विभिन्न तहबाट तबकाबाट, त्यसरी नै कुरा उठाएको हुन्छ र सरकारको नेतृत्ववर्गले त्यो कुरालाई चाहिँ लिएन भने चाहिँ त्यसले अप्ठ्यारो हुँदो रहेछ। जस्तो कि तपाईँलाई उदाहरण दिउँ, ब्याङ्किङ सेक्टरले के गर्नुपर्छ त भने चाहिँ ब्याङ्किङले पनि यो कलालाई चिनेर चाहिँ लोन दिने व्यवस्थाहरू त्यस्तोहरू भएको भए अझ सिर्जना अगाडि बढ्थ्यो होला, अथवा अन्तर्राष्ट्रिय मान्यताको पनि कुराहरू बुझेर चाहिँ त्यही कुरा चाहिँ यहाँ लागू भए त सबै यो हाम्रो सिर्जना पनि हुने, देशको अर्थतन्त्रलाई पनि योगदान मिल्ने, पर्यटनको पनि विकास हुने र हाम्रो हिजोको वैभव छ नि होइन, जुन अग्रजहरूले राखेको जुन कला र संस्कृतिले हाम्रो देशलाई चिनाएको छ, विदेशमा चाहिँ त्यसरी नै गौरव बढाएको छ, त्यो चिजलाई त्यो सौन्दर्यलाई कायम गर्नको निम्ति चाहिँ अहिलेको सरकारहरूले पनि त्यसलाई चाहिँ हेरेर चाहिँ अलि यसलाई चाहिँ दृष्टि पुर्यायो भने चाहिँ यसले पक्कै पनि मूल्य पनि निर्धारण हुन सक्छ र त्यो श्रमको र सिर्जनाको चाहिँ अझ धेरै नै चाहिँ मूल्य बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
म पौवा कला सिर्जना गर्छु र यसैमा जीवन निर्वाह गर्छु भन्ने अवस्था चाहिँ बन्यो कि बनेन?
मेरो अनुभवमा चाहिँ नि एकदम राम्रो बनाएको छ अहिले चाहिँ होइन। अहिलेको अवस्था भने चाहिँ अब जब मेरो अब पहिला सुरु मेरो आफ्नै एक्सपिरियन्स पनि मैले सुरु गर्दाखेरि चाहिँ नि अब अहिले जति गरेँ त्यो गर्छु जस्तो लागेको थिएन। मेरो आफ्नो इन्ट्रेस्टमा काम गरेँ, त्यही अनुसार अहिले मिहिनेत गर्दै जाँदा चाहिँ नि एकदम राम्रो भएको छ बजार पनि। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि पहिलाको मार्केट हेर्ने हो भनेदेखि चाहिँ एकदम विदेशी आर्ट कलेक्टरहरूमा मात्रै भर पर्नुपर्ने थियो, तर अहिले आएर चाहिँ हाम्रो नेपाली कलाकारहरूको चाहिँ नि नेपाली कलाप्रेमीहरूले नै कलेक्सनहरू गर्न थाल्नु भएको छ अहिले। त्यो एकदमै राम्रो पक्ष हो। र अझ यो हाम्रो कलाको बारेमा यो कला भने चाहिँ अब यसले कस्तो भन्दाखेरि हामीले हाम्रो भावी पुस्तालाई धेरै कुरा दिन सक्छौँ एउटा उपहारको रूपमा होइन। तर धेरै अब घर जग्गाहरू होइन, हिरा मोती अब धेरै कुराहरू दिन सक्छौँ, तर त्यसमध्ये पनि हामीले यदि यो आर्टलाई चाहिँ हामीले भावी पुस्तालाई हामीले उपहार दियौँ भनेदेखि चाहिँ उहाँहरूले कलाबाट यो पौभा थाङ्काबाट सिक्ने भनेको चाहिँ एउटा आध्यात्मिक पक्ष पनि धेरै सिक्नुहुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूले आफ्नो जीवन मात्र राम्रो गर्ने होइन, आफ्नो समाजको लागि पनि एउटा राम्रो गर्न सक्ने गर्ने प्रेरणा उहाँहरूले पाउनुहुन्छ होइन। त्यही भएर चाहिँ नि यो किसिमले चाहिँ हामीले अझ प्रचार गर्न सक्यौँ भनेदेखि चाहिँ यसको बजार अझै धेरै बृहत हुन्छ जस्तो मलाई लाग्छ।
25 वर्ष अगाडि चाहिँ कलालाई चाहिँ परम्परागत कलालाई थाङ्कालाई चाहिँ म बजारमा ल्याउँछु भनेर जुन हजुरले जुन प्रयास गर्नुभयो, त्यो अवस्थामा चाहिँ कलालाई बजारसम्म ल्याउँछु भनेर जुन कला सङ्ग्रह र अनि कलाकारलाई समन्वय गर्ने जुन त्यो वातावरण र अहिलेको वातावरणमा कति फरक आयो?
25 वर्षको र अहिलेको समय, त्यति बेलाको समय त धेरै चेन्ज भइसक्यो नि होइन। हिजो हामी एउटा 5-10 वर्षको उमेर र अहिले 50 वर्षको उमेर र 5-10 वर्षको उमेर त फरक भइसक्यो नि होइन। धेरै चेन्ज भइसक्यो, मेन्टल्ली चेन्ज भइसक्यो, फिजिकल्ली चेन्ज भयो, एपियरेन्सहरू चेन्ज भइसक्यो, हाम्रो व्यवहार पनि चेन्ज भइसक्यो, कला पनि चेन्ज हुँदैछ एवं रूपले। र त्यो चेन्ज गर्ने क्रममा चाहिँ हामीले चेन्ज गर्नुपर्ने चाहिँ पहिले चाहिँ अलिक ट्रेडिसनल्ली थियो कि हामी, अब चाहिँ अलिकति यो चाहिँ फिलोसफीसँग सम्बन्धित रहेछ, यो त दर्शन रहेछ नि त, यो दर्शनमा अलिकति ल्याक भयो हाम्रो मान्छेहरू। थाङ्गा चाहिँ लेख्छौँ, कवि पेस गर्छौँ कि बढी हामी दर्शनसँग सम्बन्धित भएर लेख्दै परिमार्जन हुँदै नयाँ नयाँ सिर्जनहरू गर्दै जानु पऱ्यो कि। अलिकति ट्रेडिसनमै छ कि पहिले जे छ त्यसमा ट्रेडिसनमा कवि पेस गर्ने, बस्ने, पेस गर्ने, पेस गर्ने मात्रै चलन चलिरहेको छ कि।
अब त नयाँ ट्रेन्ड आइसक्यो। 25 वर्षको बिजनेस र पहिलेको 25 वर्ष अगाडिको बिजनेस त धेरै फरक भइसक्यो नि। मान्छेको सोचाइहरू फरक भइसक्यो। तपाईँ हेर्नुहोस्, अहिले विदेशीहरू आउँदाखेरि हामीले विदेशीहरूले पढाउन थालिसक्यो। हामीले थाङ्गाको बारेमा व्याख्या गर्दा उसले तिमीले यहाँ अलि मिस्टेक भयो भने कति क्वेसन गर्छ हामीलाई, कति पढेर आइसक्यो। अब हाम्रो लेख्ने साथीहरूले पनि हामीले पनि यो चाहिँ फिलोसफीसँग सम्बन्धित रहेछ, यसमा अलिकति हामीले ध्यान दिनुपर्नेछ। हाम्रो स्केचहरू हामीले कमी छौँ, हाम्रो स्केचहरू हुँदैन, पेस हुन्छ खालि बढी, अनि दर्शनसँग सम्बन्धित हुँदैन, अलि धेरै पेस गर्छौँ। त्यो चिजहरू चाहिँ हामीले परिमार्जन गर्दै जानुपर्छ। त्यो परिमार्जन गर्दै लग्यो भने हामी सस्टेन हुन्छौँ क्या। होइन भने हाम्रो मार्केट चाहिँ खालि कमर्सियल पाराले, खालि ट्रेडिसनल पाराले मात्रै गइरहेछ क्या। यो चेन्ज गर्नलाई चाहिँ पहिलो कुरा हामीमा पनि केही चेतनाहरू आउनुपर्छ, अध्ययनहरू गर्नुपर्छ। त्यो अनुसारले हामीले अगाडि लाग्दै गयो भने यसको ट्रेन्ड त चलिहाल्छ नि, राम्रो छ यसको।
परम्परागत कलाको जुन पौवा कलाको व्यवसायमा हजुर लाग्दै गर्दाखेरि चाहिँ हजुरहरू व्यवसाय बिचको समन्वय चाहिँ कस्तो छ? जस्तो थाङ्कामा पनि पौवामा पनि हजुरहरूको सम्बन्ध कस्तो छ?
अभियसली सम्बन्ध राम्रै हुन्छ नि, राम्रो भएन भने तपाईँ पाउनुहुन्न नि होइन। विशेष गरिकन जब हाई डिमान्डमा त तपाईँले पाउनै हुन्न। महत्त्वपूर्ण कलाकार र व्यवसायिक बिचको सम्बन्ध भन्दा पनि कलाकारले
मैले चाहिँ व्यवसाय बिच जस्तो अनिल घिसिङ र सुनिल शाक्य बिचको सम्बन्ध चाहिँ कस्तो हुन्छ, दुई कला बिचको व्यवसाय बिचको?
ए त्यो चाहिँ मलाई अलिक असमर्थ हुन्छ होला त्यसको जवाब दिनु, किनकि म थाङ्का व्यवसायमा छुइनँ होइन, म पौवा मात्रै भएर मलाई अलिकति त्यो छ। तर अब व्यक्तिगत रूपमा त अनिललाई म चिन्छु होइन, राम्रै छ व्यक्तिगत रूपमा भन्यो भने। तर म नितान्त पौवा मात्र हो मेरो। म 20-21 वर्ष मेरो व्यवसाय, अरू व्यवसाय पनि छन्, त्यसमध्ये चाहिँ व्यवसाय चाहिँ यो पौवा मात्र सीमित भएको कारणले गर्दाखेरि अन्य व्यवसायीहरूसँगको सम्बन्ध, पौवा व्यवसायीसँग सम्बन्ध त राम्रो हुन्छ नै। तपाईँ के विचार गर्नुहोस् भन्दाखेरि व्यवसाय बिचमा एउटा कम्पिटिसन हुन्छ। हामी जस्तो मेरो अरू पौवा व्यवसायी छ भने उहाँहरूसँग अलिकति एक किसिमको टेन्सन त रहन्छ, तर कलाकारसँगको सम्बन्धमा चाहिँ सौहार्दपूर्ण छ। अब म त अझ कलाकार नै भन्दिनँ, साथीहरू भन्छु, मेरा साथीहरू भन्छु, किनकि हामी जस्तालाई बनाउने उहाँहरू हो, उहाँहरूको कारणले हामी बन्या हौँ। अझ यो मञ्चसम्म आएको पनि उहाँहरूको कारणले हो।
व्यावसायिक मात्र नभएर कला सृजनाको पाटोमा पनि थाङ्का र पौवाको दर्शनको हिसाबले पनि व्यवसाय पनि एक हुन जरुरी थियो कि थिएन?
यो नङ र मासु जस्तो हो नि त। व्यवसाय भएन भने कलाकार हुँदैन, कलाकार भएन भने व्यवसाय चल्दैन नि। नङ र मासु जस्तोको सम्बन्ध छ, हुनुपर्छ
व्यवसाय बिच चाहिँ
एकदमै, त्यो एकदमै हुनुपर्छ। त्यो त त्यसमा क्वेसनै छैन, त्यो सम्बन्ध एकदमै हुनुपर्छ।
पौवा र थाङ्का कला सृजना गर्ने स्रष्टाहरू बिच चाहिँ त्यो ग्रुपिजम जस्तो देखिन्छ, यसमा हजुरको के मत छ?
यसमा चाहिँ ग्रुपिजम भन्दाखेरि पनि
थाङ्का लेख्ने कलाकारहरू बिचको हजुरको सम्बन्ध चाहिँ कस्तो छ?
सम्बन्ध यस्तो अब खासै धेरै चाहिँ म चिन्दिनँ होइन, तर जति पनि चिनिरहेको हुन्छु उहाँहरूसित चाहिँ अब एकदम अब पौवा सेक्टर अथवा चाहिँ थाङ्का सेक्टरकै हो भने चाहिँ एउटा सेक्टरको कलाकार मान्छेहरूसित सानो सम्बन्ध राम्रो हुने भइहाल्यो, तर अरूसित चाहिँ अब नराम्रो भनेर चाहिँ त्यो अब कनेक्सन मात्र नहुने हो, त्यो सम्बन्ध रिलेसन बिग्रेको त्यस्तो चाहिँ छैन होइन। त्यही हो।
जस्तो सँगै आउँदाखेरि यो सृजनाको पाटोमा के प्रभाव पार्थ्यो होला?
सँगै आउँदा त एकदमै राम्रो हुन्छ, किनभनेदेखि अब हाम्रो अब नेपालको कन्टेक्समा हेर्ने हो भनेदेखि हाम्रो कति 3 करोड चाहन्छु जनसङ्ख्या छ होइन। जनसङ्ख्यामा पनि अब हाम्रो कलाकारको हेर्ने हो भनेदेखि त अब सबै समग्र रूपमा कलाकारहरू हेर्ने हो भनेदेखि 1 लाखको हाराहारीमा होला होइन। अब त्यसमा पनि हामी यो आधुनिक, त्यसमा फेरि परम्परागत लोक भनेर छुट्याएर फेरि परम्परागतमा पनि थाङ्का पौवा मूर्ति भनेर चाहिँ अलग अलग छुट्याएर गऱ्यो भनेदेखि त अब त्यो अब एकदम सानो कम्युनिटी हुन जान्छ होइन। त्यही भएर अब सानो कम्युनिटी अब हुन त अब पर्सनल लेभलबाट पनि अब कलाकारहरूले धेरै कुरा गरिराख्नु भयो होला, धेरै प्रगति गरिराख्नु भयो होला, तर एउटा सामूहिक हिसाबमा समूहगत रूपमा केही कुरा गर्ने हो भनेदेखि चाहिँ एकदमै ठुलो अब पर्सनल व्यक्तिले एक जति गर्ने हो त्योभन्दा दसौँ गुणा हजारौँ गुणा हामीले सफलता हासिल गर्न सक्छौँ होइन। त्यही भएर यो परम्परा पौवा थाङ्का मात्र होइन, अरू म त यो कन्टेम्पोरेरी आर्टिस्टहरू होइन, सबै मिलेर चाहिँ नेपाली कलाकारको रूपमा उभिन सक्यौँ भनेदेखि चाहिँ यसले ठुलो एचिभमेन्ट पाउन पनि एकदमै मद्दत गर्छ जस्तो लाग्छ।
यो पौवा र थाङ्का भनेर हामी दुई धार जस्तो किन देखियो, कसरी भयो यो?
मेरो नजरबाट चाहिँ दुई धार देख्दैन होइन। किन यस्तो चाहिँ के भयो भने पौवा लेख्ने चाहिँ हाम्रो नेवार समुदाय भएर चाहिँ त्यस्तो भएको, किनभने यता लेख्ने तामाङ समुदाय भयो, शेर्पा भयो, हाम्रो मुगुको दाजुभाइहरू भयो, अनि डोल्पा थुप्रै थुप्रै उहाँहरू चाहिँ थाङ्गाबाट आयो। थाङ्गाबाट आउँदाखेरि चाहिँ एक किसिमको ग्रुपिङ देखेको मात्र हो कि त्यो चाहिँ त्यो ग्रुपिङ चाहिँ नमिल्ने खाले चाहिँ होइन होइन। अहिले आएर अरू हाम्रो थाङ्गा कलाकारहरू पनि पौवासँग मिसिसकेका छ, उहाँहरूले पनि गरेको थुप्रै हाम्रो तामाङ कलाकारहरू पनि छ। झन् अहिले आएर चाहिँ अर्को अब होइन यसरी चाहिँ नहुने रहेछ, यसको चाहिँ लोप हुने रहेछ भनेर पनि अहिले त हामीले अक्षेश्वर विद्यालय पनि खोलेका छन् होइन। त्यसमा त अनि अक्षेश्वरमा चाहिँ होइन यो नेवार मात्र पढ्नुपर्छ, अरू जाति हुँदैन भन्ने पनि छैन, त्यसमा चाहिँ त्यसरी नै दिएको छ। तर देखिने बेलामा चाहिँ पौवा पौवै लेख्ने अघि अहिले सुनिल सरले भने जस्तो चाहिँ उहाँलाई किन चाहिँ यता आउन चाहेन, उहाँले व्यवहार पनि त्यस्तै गरेन होइन। त्यसैले गर्दा चाहिँ त्यस्तो देखिया हो। कुनै कुनैको मनमा होला, त्यो त हुनसक्छ। कुनै कलाकारहरूमा मान्छे त हो, मानवता त हो, मानवता भने चाहिँ आफ्नो अलिक युगोपन पनि आउँछ होइन, कुनै कुनैमा आउन सक्छ, त्यो चाहिँ आउन सक्छ कि होइन थाङ्गा ठुलो अब के अरे पौवा ठुलो भन्न सकिन्छ, तर त्यसमा कोही कोही होला। तर यसो हेर्दाखेरि चाहिँ त्यसरी ग्रुपिङ चाहिँ देख्दैन होइन। त्यस कारण चाहिँ सिर्जना भनेको चाहिँ त्यसमा अलिकति पौवामा ट्रेडिसनलै हेर्दाखेरि पनि अब अलिक बुट्टाहरू बढी होइन, आफ्नै किसिमको बुट्टाहरू छ। यता यता ट्रेडिसनल हाम्रो के अरे थाङ्गामा हेऱ्यो भने चाहिँ अर्को किसिमको हुन्छ, त्यसमा मात्र फरक फरक देखेर चाहिँ त्यस्तो देखिया मात्र हो। मेरो नजरमा अहिलेसम्म आउँदाखेरि चाहिँ मैले त्यस्तो ग्रुपिङ चाहिँ देखाएको छुइनँ भनौँ न।
थाङ्का कलाले चाहिँ अन्तर्राष्ट्रिय बजारमा फड्को मार्दै गर्दा व्यवसाय माथि छ, तर कलाकारको सिर्जना र जुन श्रमको पक्ष चाहिँ खुम्चियो भन्ने गुनासो सुनिन्छ नि, के छ हजुरको धारणा?
यो खुम्च्यो भन्ने विषयमा चाहिँ जस्तो एउटा कलाकारले अथवा आर्टिस्टले थाङ्का लेखेर ल्याउँदाखेरि उसको मूल्य चाहिँ कति कसरी निर्धारण गर्छ भन्दाखेरि हामीले कि एक्रिलिक युज गरेको छ कि होइन, त्यसले एउटा निर्धारण गर्छ। दोस्रो उसको कलर कम्बिनेसन हुन्छ नि, त्यो कलर सेडिङहरू कस्तो किसिमले गरिरहेको छ, उसको राम्रो छ कि ठिक्कको छ कि होइन। अनि तेस्रो चाहिँ उसको लाइन सेभिङहरू हामी चे भन्छौँ, त्यो लाइन सेभिङहरू कस्तो छ, मोटो छ कि एकदम मसिनो छ कि राम्रो छ कि होइन। अनि त्यसपछि अर्को त्यो, अनि अर्को चाहिँ हामी सुन लाउने भन्छौँ है, गोल्ड पेन्टिङ गर्छौँ, गोल्ड प्लेटेड गर्छौँ। सुन लाउँदाखेरि सुन लाउने तरिका पनि एकदम राम्रो छ कि नर्मल छ कि धेरै कम छ कि होइन। अनि त्यसपछि अर्को एकदम महत्त्वपूर्ण कुरो चाहिँ आर्टलाई हेर्नुपर्छ। जस्तो बुद्धको आर्ट चाहिँ मान्छेको जस्तो भयो भने त्यसको प्राइस आउँछ त, बुद्ध त बुद्धै जस्तो हुनु पऱ्यो। जस्तो ग्रिन ताराको आर्ट गर्दैछ भने ग्रिन ताराको फेस आउनु पऱ्यो नि त, त्यो ग्रिन ताराको फेस चाहिँ महिलाको जस्तो आएर हुन्छ त? ग्रिन ताराको फेस कस्तो हुनुपर्छ भन्ने त्यो आर्टिस्टले त बुझ्नु पऱ्यो नि, त्यो आर्टिस्टले त त्यो कला त अभिव्यक्ति गरिदिनु पऱ्यो नि। हो यो चिजहरूले चाहिँ मूल्यको निर्धारण गर्छ। यो चिजहरू राम्रो छ भने त्यो आर्टको भ्यालु छैन, त्यो आर्टको कलाको तपाईँले जति पनि भन्न सक्नुहुन्छ। जस्तो अहिले पौवामा उहाँ नेवार आर्टिस्टहरूले, नेवार दाजुभाइ साथीहरूले भनौँ न, उहाँहरूले भ्यालु राख्नुहुन्न जति भन्नु भयो। हामी जाँदाखेरि कसलाई 5 लाख भन्छ, कसलाई 7 लाख भन्छ, कसलाई 10 लाख भन्छ, उहाँको मूल्य छैन कि त्यहाँ, किन उहाँहरूको त्यहाँ सबै चिज राम्रो छ। अरू हाम्रो पौवा कलाको भएन, अर्को हाम्रो परम्पराको साथीहरू पनि केही साथीहरू हुनुहुन्छ, यस्तो राम्रो थाङ्गाहरू लेख्नु भएको छ उहाँहरूले, उहाँहरूको मूल्य राख्नुहुन्छ उहाँहरूले, किन उहाँहरूको कला राम्रो छ, आर्ट राम्रो छ, सबै चिज राम्रो छ। त्यो चिज सबै चिज राम्रो छ भने त्यसको भ्यालु छ। जब त्यसको भ्यालु छ भने त्यसले मार्केट पनि लिन्छ क्या। मलाई एकचोटि घटना घट्यो क्या, मैले एउटा विदेशी आएछ, सामान देखाउँदै थिएँ म, सामान देखाउँदै गर्दाखेरि एउटा साथी कहाँको थियो भने त्यो के अरे जर्मनको थियो क्या, यस्तो राम्रो सामान मन पऱ्यो त्यसलाई। अनि मेरो त त्यहाँ ग्रुपहरू आइरहेको छ, एउटा अमेरिकन आएछ कि फेरि है। मैले त्यसलाई जर्मनीलाई $5,000 बेचेको, त्यही सामान देखाउँदै गर्दाखेरि त्यो मान्छेले अर्को अमेरिकन आएर मन पऱ्यो क्या त्यसलाई। अनि अर्को मेरो अर्को स्टाफलाई गएर भन्छ मलाई त्यो सेम आर्ट चाहियो भनेर भनेर क्या, मलाई आऊ भनेर भने क्या। म यसो जाँदाखेरि तिमीले अहिले $5,000 डिल गरिरहेको ठाउँ छ नि, म 10,000 दिन्छु भनेर के हो छिन्नु क्या। भनेपछि त्यो कलाको त भ्यालु छैन रहेछ नि त, त्यो कलामा त प्राइसको त भ्यालु छैन रहेछ नि, त्यो कला त मन पऱ्यो भने उसले जति पनि हान्ने रहेछ नि त होइन। त्यसकारण कलाको चाहिँ मार्जिन अथवा परिश्रम चाहिँ कसरी निर्धारण गर्ने भने त्यसको अहिलेको चिजहरूले निर्धारण गर्छ है। त्यो चिजहरू छ भने परिश्रम निश्चित रूपमा पाउँछ, दिन्छौँ हामीले, दिइरहेछौँ, त्यसरी नै निर्धारण गर्छौँ हामीले चाहिँ।
गुनासो भएको छ,
कलाको बजार फस्टायो तर कलाकारहरू खुम्चियो, सृजना खुम्चियो भन्ने, उचित मूल्य पाएनौँ भन्ने गुनासो छ।
तपाईँलाई गुनासो गर्ने चाहिँ को हो?
नाम ठ्याक्कै कसरी भनौँ, हजुरको धारणा चाहिँ के छ?
अहिले प्रश्नै चाहिँ गलत चाहिँ हो, गुनासो कसैको पनि छैन जस्तो लाग्छ। किनभने सिर्जनात्मक पक्ष कस्तो के छ भन्ने कुरा आफ्नो आफ्नो धारणा होला। कसैलाई अलिक दाइले भने जस्तो होइन, कसैलाई त्यही चिज चाहिँ मनपर्छ, कसैलाई मनपर्छ, आर्टको चाहिँ नेचरै यस्तो हुन्छ। त जहाँसम्म सिर्जना खुस्क्यो खस्केन या चाहिँ यसमा के के तत्त्वहरू मिस्यो भन्ने कुरा त अलिकति समस्या छ, समस्या छैन भन्दिनँ म। तर मूल्यको विषयमा लिएर मेरो व्यक्तिगत चाहिँ अनुभव के छ भन्दाखेरि हामीले तिर्ने भनेको कलाकारले राख्नुभएको मूल्य तिर्ने हो किन्दाखेरि, र दुई चार पैसा तलमाथि यसो दाइभाइलाई अनुहारले दिनु न, चिया खानु दिनु भनेर अर्को कुरा हो। अदरवाइज चाहिँ हामीले तिर्ने भनेको उहाँहरूले गरेको मेहनतको चाहिने उहाँले जति माग्नुहुन्छ त्यसलाई चाहिँ उहाँले भनेको पैसा चाहिँ हामी मजाले तिर्छौँ। अब यदि 20 वर्षको दौरानको कुरा सुन्ने हो भने धेरै कलाकार यहाँ साथीहरू यहीँ हुनुहुन्छ, आर्थिक रूपमा धेरै भाइले त भनिसक्यो होइन, सम्पन्नै छन् र सम्पन्न हुँदै गर्दा पनि त अब गुनासो आयो भने त अलिक समस्या पर्छ होला।
व्यवसायीहरूसँग तपाईँहरूको व्यावसायिक सम्बन्ध चाहिँ हिजो कस्तो थियो, आज कस्तो छ?
सम्बन्ध अघि भर्खर सुनिल दाइले भन्नुभएको जस्तै सुनिल दाइले पनि अब पहिला धेरै पेन्टिङहरू धेरै धेरै लिनुहुन्थ्यो, त्यो हिसाबमा अब सम्बन्ध एकदम राम्रो छ, नराम्रो भन्न मिल्दैन, एकदम राम्रो छ।
जस्तो सिर्जनाको हिसाबले, जस्तो उहाँहरूसँगको सम्बन्धले चाहिँ सृजनामा चाहिँ हजुरहरूको प्रभाव चाहिँ कस्तो छ?
प्रभाव होइन, उहाँहरूले अब यस्तो हो, पहिला त अब मेरो आफ्नो अब कलाकार भएपछि चाहिँ कलाकारको एउटा सन्तुष्टि भनेकै एउटा आफूलाई मनपर्ने काम गर्नु पाउनु त्यो सबैभन्दा ठुलो कुरा हो होइन। त्यसबाहेक अब कोही पनि अब बिजनेसम्यानहरू, म मेरो आफ्नो कनेक्सनमा भएको बिजनेसम्यानहरूले चाहिँ उहाँहरूले चाहिँ अब क्वालिटी घटाउनु भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन होइन। अब राम्रो पौभालाई राम्रै पैसा पे गर्नुहुन्छ, त्यही भएर चाहिँ अब सृजनात्मक रूपमा पनि एकदम राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न।
यो परम्परागत कलामा चाहिँ मौलिकताको हिसाबले चाहिँ जुन यो सृजनाको पक्षमा चाहिँ गुणस्तर हुन्छ नि, त्यसमा कतिको कस्तो छ अहिले?
मैले अघि पनि भनिसकेँ तपाईँलाई, शिल्पको हिसाबले अहिले चाहिँ ट्रेडिसनलमा धेरै नै माथि आएको छ हिजोको तुलनामा चाहिँ होइन। यति मैले हाम्रो तामाङ समुदाय र हाम्रो नेपालको कन्टेक्समा भन्दाखेरि चाहिँ, तर यो चाहिँ अरू देशमा अथवा टिबेटतिर त्यसतिर गरे भए त्यो बेला अर्कै उत्कृष्ट छ होइन। अहिले आएर सिर्जना पक्ष हाम्रोमा जे होस् गन्न लागेको थुप्रै पनि छ, तर पौवामा जति चाहिँ पौवामा चाहिँ पहिल्यैदेखि चाहिँ उहाँहरूको चाहिँ त्यो सिर्जना गर्ने क्षमता चाहिँ बढी नै रहेछ। हाम्रो यो तामाङ कलाकारहरूमा चाहिँ अहिले आएर चाहिँ सिर्जना गर्ने क्षमता पनि बढिसकेको छ र फेरि अहिलेको जस्तो एकजना मान्छेले चाहिँ राखेर त्यो कामदारमा राख्दाखेरि चाहिँ त्यसमा चाहिँ खस्किएकै हुन्छ। खस्किँदाखेरि चाहिँ त्यसले त्यो मूल्यमा पनि अलि गडबड भइदिन्छ। अघि अनिल सरले भने जस्तै कपी पेस्ट कपी पेस्ट जस्तो भएको छ होइन। त्यसरी नै फेरि यहाँहरूले सम्बन्ध त राम्रो नै हुन्छ, फेरि कलाकार नभइकन व्यवसाय पनि माथि उठ्न सक्दैन, व्यवसाय नभए कलाकार माथि उठ्न सक्दैन। तर बिचबिचमा त्यो चुनौतीहरू र समयले चाहिँ परिवर्तनहरू ल्याउँदो रहेछ होइन। योभन्दा मैले सम्झिने बेलामा जस्तो कि मेरो अग्रज काकाहरू बाहरूले उसमा कुरा गऱ्यो भने चाहिँ घर घरमै लिन आउने एकदम सम्मान थियो त्यो बेला। तर मेरो उसमा आउँदाखेरि मैले यसो बजारीकरण हेर्दाखेरि लाइन लागेर बसेको पनि छ, त्यो चाहिँ थाङ्गा कलाको उसमा हुँदाखेरि हो। त्यो चिज चिर्नको लागि चाहिँ थुप्रै सङ्घर्ष पनि आयो र यो परिवर्तनले चाहिँ त्यो चिजलाई चाहिँ अहिले चिर्न सकेको छ। त्यसले कारण चाहिँ अहिले पक्कै पनि सिर्जनाको मूल्य चाहिँ छँदैछ। मेरै हिसाबले कुरा गर्दाखेरि यहाँ अनिल दाइ नै हुनुहुन्छ, उहाँलाई मैले दिँदाखेरि उहाँले सुरुमा त मलाई 24देखि सुरु गरेँ एउटै थाङ्गा, तर अहिले आएर उहाँले थुप्रो त्यो सन्तुष्ट गरेर दिएको हुन्छ नि त होइन। त्यो 2 लाख त्यही एउटै भन्दा 2,50,000 त्यस्तो पुगिसकेको छ यहीँ भनेपछि चाहिँ सम्बन्ध चाहिँ अघि सिर्जनाकै कुरा आउँछ कि सिर्जनामा चाहिँ हामीले चाहिँ अघि उहाँले भने जस्तै अनि एउटा बुद्ध बनाएको छ, बुद्धको चाहिँ फेरि चिज चाहिँ आएन भने के गर्नु, बुद्ध त ध्यानी भनेर बसेको हुन्छ होइन, उसले सोचेको अरू केही बनिरहेको छ, त्यो गम्भीरताको चिजहरू छ, हो त्यसलाई चाहिँ स्टडी गर्ने कि नगर्ने भने हो कि। अब ग्रिन तारा बनाएको छ, ग्रिन ताराले सबै चिज दिन्छ भनेर चाहिँ उ गरिरहेको छ। उहाँको चाहिँ अब पढ्दाखेरि पनि बिजुलीको जस्तो आँखा होइन, चम्केको के के एकदम अर्कै बनाएको छ। त्यो चाहिँ कलाकारले चाहिँ सोध्ने कि नसोध्ने त होइन। कलाकारले त्यो चिजलाई सोचेर चाहिँ बनायो भने चाहिँ पक्कै पनि त्यसको सिर्जनाको चाहिँ मूल्य आउँछ। अहिले त झन् किन चाहिँ कलाकार पनि चनाखो हुनु पऱ्यो भने दर्शन त उताको मान्छेले पढेर आयो नि होइन, विदेशी मान्छेहरू चाहिँ दर्शन पढेर आइसकेपछि चाहिँ हामीले चाहिँ त्यसको मिस्टेक अलिकति उ गरिसक्यो भने त्यसको चाहिँ भ्यालु नरहने भयो। अनि अहिले हाम्रोमा उठान गर्नुपर्ने छ, यताबाट पनि हामीले धेरै नै कार्यहरू गरेका छ। अस्ति हामीले सरकारलाई पनि थुप्रै बुँदाहरू दिएको थियो समस्या र चुनौतीको बारेमा, सुझावहरू होइन थुप्रै छ कि। फेरि यो व्यवसाय र कलाकारलाई पनि अलि व्यवसायले किन फेरि व्यवसायले अर्को ठाउँमा लानको लागि बोर्डर क्रसको एकदमै गाह्रो अवस्था होइन, अनि त्यहाँबाट पैसा यता ल्याउनलाई गाह्रो अवस्था, त्यो सम्बन्ध अहिले चाहिँ अहिले केही सहज छ भन्ने कुरा पनि आएको छ। मैले पनि अस्ति मात्र दिएको त्यो कुरा यसरी नै टिपेर यहाँ हाम्रो विभागबाट पनि दिइरहेको छ। तर पनि यति चाहिँ प्राइभेट सेक्टरले त्यत्रो काम गर्ने र हाम्रो कलाकारहरूले त्यति नै सङ्घर्ष गर्दाखेरि पनि फेरि कलाकारहरू पनि हाम्रो यो एराबाट त हाम्रो प्रादेशिक प्रदर्शनहरू पनि गरिरहेको छ होइन। अब त्यसो हरेक चिज गरेर आउँदाखेरि पनि कलाकारमा पनि त्यो मानसिकता चाहिँ हामी सबै चाहिँ हाम्रो मुद्दामा केन्द्रित भएर नेपाल सरकारले पनि यसलाई चाहिँ उचित मूल्याङ्कन गरोस् भन्ने ठाउँमा चाहिँ हामी एकताबद्ध हुनुपर्ने, तर त्यो एकताबद्ध चाहिँ देखेन होइन। तर मैले यो थाङ्गा पौवाको त्यो एकताबद्ध हुने चाहिँ होइन, त्यो कलाकार समग्रमा चाहिँ कलाकारहरू मुद्दामा केन्द्रित रहेछ हो। त्यो चेतना दिनको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा कार्यशालाहरू गर्ने होइन, अब के अरे गाउँ गाउँपालिकाहरूमा चाहिँ समन्वय गरेर चाहिँ यस्तै अन्तर्क्रिया बहसहरू गरिरहेछ। जबसम्म चाहिँ त्यो के अरे कर्मचारीहरूदेखि ब्युरोक्रेसीदेखि लिएर हाम्रो चाहिँ अब के अरे जनप्रतिनिधिहरूले चाहिँ त्यो कुरा बुझ्दैन, तबसम्म चाहिँ यसलाई चाहिँ उचित मूल्य दिने चाहिँ देखिँदैन। मैले त्यो उचित मूल्य भने चाहिँ सम्मान दिने चाहिँ देखिँदैन। त्यस कारणले चाहिँ यसलाई चाहिँ फड्को मार्ने नै हो भने चाहिँ अस्ति हामीले एउटा ऊ पनि आएको थियो हाम्रो यसमा व्यापार प्रवर्धन विकास केन्द्र भन्ने चाहिँ राखिरहेको रहेछ। त्यो चाहिँ फेरि वाणिज्यले हेर्दो रहेछ होइन, त्यो त हामीसँग पनि सम्बन्ध हुनुपर्ने, फेरि हामी सांस्कृतिक उसबाट हेरेको पाटो हो। अब त्यहाँको हिसाब गर्दाखेरि यस्तै हाम्रो हस्तकलाहरू, रैथाने कलाहरू, थाङ्गा र पौवाको मात्र व्यापार 3 करोड 3 अरबको चाहिँ वर्षमा हुन्छ भन्ने चाहिँ उहाँहरूले तथ्याङ्क दिएको छ। तर समग्रमा चाहिँ 12 अरबको चाहिँ हस्तकलादेखि रैथाने कला के के हाम्रो सबै के अरे लोककलादेखि लिएर गर्दा चाहिँ 12 अरबको गर्दो रहेछ भने चाहिँ त्यसको उचित चाहिँ सरकारले पनि नहेरेको अवस्था छ कि हो। यो कि अब हामी यसरी नै अन्तर्क्रिया विमर्शहरू गर्दै गयो भने यो चिज पनि एक दिन हामीले मिट गर्छ होला होइन। त्यसरी गऱ्यो भने त्यसको मूल्यलाई पनि कलाकारको सम्मान मूल्याङ्कन अझ बढ्छ होला। अब विदेशहरूको कुरा गऱ्यो भने एउटै कलालाई चाहिँ धेरै नै मान्छेहरूलाई हेर्न लगाउने र अनि एकले अर्कालाई त्यो त्यसलाई अझ बोल लगाउँदै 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 गयो भने विशेष बनाउँछ। भनेपछि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ कलाकारले त्यत्रो ट्याक्स पनि तिरेको छ, त्यो ट्याक्स कति भयो, कलाकार के छ के गरिरहेको छ चाहिँ अहिलेसम्म पनि जुन निकायको कमीहरू चाहिँ नहेरेको अवस्थाले चाहिँ यसलाई अलिकति गाह्रो अवस्था छ। तैपनि पहिलाको जतिको गाह्रो अवस्था त्यस्तो चाहिँ छैन। तर अहिले चाहिँ पहुँचमा आयो। मैले सुरु गर्दाखेरि त्यो व्यापारसँग पहुँच गर्न गाह्रो रहेछ, अहिले त व्यापारसँग त सहज, उहाँले भने नौ र मास जस्तो भयो होइन, सबैसँग सहज वातावरण भइरहेछ। यो चाहिँ ठुलो कुरा हो। तर यस्तै कार्यहरू गर्दै गऱ्यो भने पक्कै पनि हामीले चाहिँ त्यो चिज र नेपालको सौन्दर्यमय हाम्रो कला र संस्कृति हुँदैन, त्यो सौन्दर्यता कायमका साथसाथै कलाको सिप, शिल्पको विकास र यहीँ कलाकारहरूलाई अलि त्यो मतलब तलदेखि स्कुलदेखि विश्वविद्यालयदेखि हाम्रो मौलिक कलाहरूको ज्ञान सिपको चाहिँ थ्योर्याइज गरेर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने यसले पक्कै पनि भोलिको दिनहरूमा त्यस्तो हाम्रो नेतृत्ववर्ग आयो भने त्यो किसिमको चाहिँ हामीले रोजगार पनि दिन सक्ने र पर्यटनको विकास गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
समय चाहिँ परम्परागत कलामा पनि जुन आधुनिकताको फ्युजन देखिन्छ, झन् अहिले त एआईको प्रभाव अति नै देखिन्छ, पछिल्लो पुस्तामा त्यो प्रभाव देखिन्छ। यसमा चाहिँ यो मुख्य गरी यसमा चुनौती अझ के रहन्छ कलाकारहरूलाई?
होइन, त्यो अब हरेक कुराको सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छ होइन। तर मलाई चाहिँ यो जुन अब पौभा कलामा आधुनिकता आइरहेको छ त्यो एकदमै राम्रो जस्तो लाग्छ। किनभनेदेखि एउटा अब हाम्रो वर्ल्डकै हिस्ट्री हेर्ने हो भनेदेखि पनि अब सपोज अब इन्डियाकै आर्ट हिस्ट्री हेर्ने हो भनेदेखि मथुरा आर्ट भयो, गान्धार, त्यसरी गुप्ता, यो पाल पिरियडको आर्टहरू हेर्ने हो भनेदेखि चाहिँ हरेक पिरियडको आफ्नै छुट्टै पहिचान छ, छुट्टै शैलीगत भिन्नताहरू छन्, जसले गर्दाखेरि चाहिँ कलाले पनि एउटा युगलाई प्रतिनिधित्व गरिरहेको छ होइन। त्यसैले अब हाम्रो पौभा सेक्टरमा पनि हेर्ने हो भनेदेखि हाम्रो पौभामा पनि शैलीगत रूपमा धेरै भिन्नताहरू समय समयमा आएको हामी देख्छौँ। यसमा अब मुगल शैलीको प्रभावदेखि लिएर अब थाङ्का पेन्टिङकै प्रभावदेखि लिएर होइन धेरै यो प्रभावहरू आइरहेको हामी इतिहासमा ऐतिहासिक चित्रहरू हेर्ने हो भनेदेखि चाहिँ यो प्रभावहरू देख्न सक्छौँ। र अहिले आएर जुन अब अहिले नयाँ शैलीगत रूपमा जुन भिन्नताहरू आएको, आधुनिकता आएको, यसले पनि अहिलेको 21औँ शताब्दीको कलालाई प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्छ। र त्यही भएर यो कलाको, नेपालको कलाको विकासलाई पनि पछि आएर धेरै ठुलो एउटा दस्तावेजको रूपमा चाहिँ लिन सकिन्छ जस्तो लाग्छ यो। र अर्को राम्रो पक्ष भनेको चाहिँ के भन्दाखेरि यो परम्परागत शैलीमा गरिएको अब पौभा चित्रको एक साइडको एउटा चाहिँ कलाप्रेमीहरू छन्, पहिलादेखि भएका थिए र अहिले पनि छन् भनेदेखि अहिलेको नयाँ शैलीको पौभा मन पराउनेहरू पनि फेरि थपिए। यसले गर्दा चाहिँ कला प्रेमीहरू, आर्ट कलेक्टरहरू को सङ्ख्या पनि वृद्धि भयो र त्यसले गर्दाखेरि पनि पछि आएर फेरि पौभा मन पराउनेले अब आधुनिक पक्ष, आधुनिक शैलीको मन पराउने कलाप्रेमीहरूले पनि कलेक्ट गर्ने भयो भनेदेखि, सङ्कलन गर्ने भयो भनेदेखि चाहिँ त्यो अब भाइसा भर्सा हुने भयो। त्यसले गर्दा व्यावसायिक रूपमा पनि एकदम राम्रो गरेछ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा चुनौतीको रूपमा चाहिँ होइन, चुनौती चाहिँ एउटा के छ भन्दाखेरि यसमा अब पौभा पेन्टिङमा यसो धेरै भिन्नताहरू आएपछि चाहिँ साँच्चीकै पौभा पेन्टिङ भन्दा के हो त भन्ने कुरा क्वेसन आउन सक्छ। त्यो चाहिँ पछि आयो, अहिले नआए पनि पछि आउन सक्छ। एउटा त्यही भएर हामीले एउटा काम गर्नुपर्ने के त भन्दाखेरि पौभा पेन्टिङ अथवा चाहिँ थाङ्काको एउटा परिचय, यो कम्पोनेन्ट भयो भने चाहिँ यसलाई पौभा भन्ने अथवा चाहिँ यसलाई थाङ्का भन्ने भन्ने कुरा चाहिँ हामीले यो नाफाबाटै अलग गरिदियो भने चाहिँ त्यो एकदमै आधिकारिक होला जस्तो छ होइन। किनभनेदेखि अब अहिले हेर्ने हो भने चाहिँ पौभा पेन्टिङको एउटा मुख्य एउटा विषय भनेको लाइनिङ भनिन्छ होइन। अहिले आएको सायद नयाँ आधुनिक चित्रहरूमा चाहिँ यो लाइनी पक्षहरू कम हुँदै गएको पनि हामी देख्न सक्छौँ। अब त्यो भएपछि चाहिँ भोलि पर्सि आएर पौभा भने के हो त भन्दाखेरि हाम्रो आफूले नै अहिले आएर पौभा भनिरहेको पेन्टिङले नै परिचय दिनलाई चाहिँ अलिक गाह्रो हुने हुन्छ, त्यो अप्ठ्यारो पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यो पक्ष पनि एउटा चुनौती चाहिँ जस्तो लाग्छ मेरो विचारमा।
फ्युजन सहितका जुन सृजनाहरू हुन्छ नि, त्यसमा गुणस्तर निर्धारण गर्नुहुन्छ कि गर्नुहुन्न हजुरहरूले?
यो अलिकति समस्या छ यो क्वेसनमा, किनकि व्यक्ति पछि गुण आफ्नो आफ्नो गुण हुन्छ होइन। हामीले निर्धारण गर्ने भन्दा पनि बजारमा कस्तो खालको जान्छ जाँदैन भन्ने कुराहरू आउँछ। तर मैले यहाँ यो उजयको कुरालाई चाहिँ तान्छु अलिकति। सिर्जना वास्तवमा कलाकार आफैमा स्वतन्त्र छ, तपाईँ सीमा रहित भन्छ हामीले होइन, चराहरू जस्तो जहाँ कोर्ने पनि हुन्छ। तर जब कलाकारले, तर एकजना कलाकारले गरेको सबै कलाकार परम्परागत कलाकार हुनुपर्छ भन्ने जरुरी छैन। त्यो धार्मिक चित्र पनि हुनसक्छ, पौभा हुनसक्छ, थाङ्का हुनसक्छ, र तपाईँले भने जस्तो फ्युजन पनि हुनसक्छ। अब कस्तो कलाकार कलाले मार्केट पाउँछ र कसको कलाकार कस्तो खालको कलाले चाहिँ डिमान्डिङमा आउँछ भन्ने कुराले गर्दा नै त्यो कला गर्ने हो कि खासमा कलाकारहरूले, किन उहाँहरू शिल्पी हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ। बजारमा जस्तो जस्तो डिमान्ड आउँछ त्यही त्यही डिमान्ड अनुसार फुलफिल गर्नको लागि हामीले पनि त्यस्तै खालको अर्डर दिन्छौँ। ल भाइ यो यता गरिदिनु पऱ्यो, यस्तो खालको, ल यस्तो खालको गरिदिनुपर्छ दिन्छौँ। त्यसले गर्दाखेरि यी जुन सिर्जनाका बाटाहरू छन् त्यो चाहिँ बजार नियन्त्रित या बजारमुखी हुन्छ जस्तो लाग्छ मलाई। तर बुझ्नुपर्ने चाहिँ मलाई त धेरै जस्तो आर्टिस्टलाई चाहिँ अनुरोध चाहिँ के छ भन्दाखेरि त्यो त एक ठाउँमा छँदैछ, तर पौभारै कला गर्दा या थाङ्का कला नै गर्दाखेरि अघि अनिल दाइले उठाउनु भएको जस्तो दर्शन, शास्त्रीय आधारहरू र प्रतिमालेखन होला, तालमान होला या अन्य कुराहरू होला, त्यसमा निट रहेर गर्नुभयो भने अझ बेटर हुन्छ।
जस्तो एकजना कलाकार चाहिँ म पौवा कलाकार बन्छु भनेर नयाँ पुस्ता आउँछ भने तपाईँहरू जस्तो व्यवसायको जुन भूमिका कस्तो रहन्छ उहाँहरूको गुणस्तर वृद्धिमा चाहिँ?
कलाकार बन्ने प्रोसेस
सपना बोकेर तपाईँहरू समक्ष आउँछ, हल्का उहाँहरूसँग अलिकति ज्ञान छ, त्यो गुणस्तर वृद्धिमा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहन्छ? नयाँ पुस्तालाई जोड्ने तपाईँहरूको भूमिका के छ?
यो त मलाई भन्दा पनि यो भाइलाई सोधे हुन्थ्यो होइन, अरू कलाकारलाई सोधे हुन्थ्यो कि मेरो तारिफ आफूले गर्ने जस्तो हुन्छ। तर समग्रमा के हो भन्दाखेरि हाम्रो व्यवसाय गरेपछि नाफा भनेको ठाउँमा छ, त्यो नाफा बाहेक पनि एकजना कलाकार, विशेष गरी नयाँ कलाकारलाई हामीले कसरी माथि ल्याउन सक्छौँ, उसलाई कसरी चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ, उहाँहरूलाई कसरी हामीले सही ठाउँमा ल्याउन सक्छौँ भन्ने कुरा डेफिनेटली व्यवसायीहरूको पनि हात छ। र म कलाकारहरूको नाम लिन चाहन्न, एक दुईजना कलाकार भाइहरू सुरुदेखि नै हामीले काम गरेका छौँ र उहाँहरू अहिले आफ्नो मुकाम बनायो भने जस्तो एक ठाउँमा चाहिँ हुनुहुन्छ। उहाँहरू भन्नु खोजेको चाहिँ व्यवसायीले कलाको धारलाई कहाँतिर मोड्ने भन्ने मोड्न सक्छ, त्यो चाहिँ पक्का हो, व्यवसायले मोड्न सक्छ।
जस्तो एकजना तामाङ युवा चाहिँ म थाङ्का लेख्छु भनेर जुन यो क्षेत्रमा आउँदै गर्दाखेरि अनिल घिसिङ जस्ता व्यवसायीको चाहिँ भूमिका के रहन्छ उहाँलाई चाहिँ कला क्षेत्रमा उभ्याउन?
जस्तो
अहिलेसम्म कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
मलाई चिन्ता पनि त्यसैमा थियो कि हाम्रो युथहरू आएन, युथ त पटक्कै आएन। एउटा अहिले त पढ्दैछ होइन, +2 आइए बिए पास गरेपछि के भन्छ भन्दा विदेश जाने भन्छ। यो आर्टमा त तपाईँको यति प्यासन चाहिन्छ, यति धैर्य चाहिन्छ, यो धैर्य गर्ने युथहरू अहिले धेरै कमी छ। त्यस्तो युथहरू धेरै भने म त उहाँहरूलाई त ढोक्छु यार, जहिले पनि welcome गर्छु। र उहाँहरूलाई स्केलदेखि सुरुमा हाम्रो पहिले त थ्योरी हुन्छ नि त, त्यसपछि प्र्याक्टिकल कुरोहरू पनि हुन्छ नि, त्यो कुरोहरू हामीले एकदम उहाँहरूलाई दिन्छौँ, हामी सिकाउँछौँ, थ्योरीहरू सिकाउँछौँ, प्र्याक्टिसहरू सिकाउँछौँ। त्यस्तो युथहरू छ भने एकदम welcome, जहिले पनि उहाँहरूलाई चाहिँ हामी सपोर्ट गर्छौँ, आर्थिक रूपमा, नैतिक रूपमा, शैक्षिक रूपमा जानेको कुरोहरू हामी सेयर गर्छौँ। त्यो आयो भने धेरै राम्रो। मलाई कता कता चिन्ता चाहिँ यसैमा छ, कतै हाम्रो अब यो परम्परागत थाङ्का अब लोप हुने हो कि, अब नयाँ जेनेरेसन छैन, ऊ यहाँ निमा दाईहरू हुनुहुन्छ, उहाँहरू अब उमेर पनि अब आँखा नदेख्ने होला, यस्तो ठुलै भइसक्यो, धेरै आर्टिस्टहरू हुनुहुन्छ, अब रिटायर हुँदैछ, अब युथ अब ग्याप छ, अब बिचको फेरि अब त्यो पनि रिटायर हुँदैछ, कतै लोप हुने हो कि। नयाँ जेनेरेसनहरूमा चाहिँ हामीले ल्याउनु जरुरी छ, उहाँहरूलाई एकदम अवार गर्नुपर्छ, ल्याउनुपर्छ, त्यो प्रचार गर्नुपर्छ। हामीले गरिरहेछौँ त्यो चाहिँ हाम्रो तर्फबाट।
कलाकारहरूलाई चाहिँ के आरोप लगाइन्छ भने कलाकारहरू चाहिँ कोठाभित्र मात्र सीमित भए भनेर आरोप लगाइन्छ नि, यसमा हजुरको मत के छ?
त्यो चाहिँ एकदमै हो भन्न चाहन्छु म। र विशेष गरेर चाहिँ परम्परागत कलाकारहरू अलि बाहिर आउनुहुन्न। तर फेरि यसमा चाहिँ यस्तो, फेरि यो हाम्रो अघि हाम्रो दाईहरूले भन्नुभयो जस्तै यो अब साधनाको विषय आउँछ होइन, एउटा एकदम फोकस चाहिने हुन्छ। हाम्रो मुडमा हामीले काम गर्न पाएनौँ भनेदेखि काम गर्ने त्यो कुनै समय नै मिल्दैन होइन, मुड आएको टाइममा गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब तपाईँले भन्नुभयो एकदम सही हो, तर चाहिँ अहिलेको समयमा चाहिँ हामीले यो सही हो भन्दैमा चाहिँ यसैमा लागेर बस्ने चाहिँ समय होइन जस्तो लाग्छ मलाई। आर्टिस्टहरू पनि स्वयं एटलिस्ट हामी आफूले आफ्नो क्षेत्र, आफूलाई आफ्नो जुन जीवन, आफ्नो परिवार जुन क्षेत्रबाट हामीले चलाइरहेको छौँ होइन, त्यो क्षेत्र एटलिस्ट त्यो क्षेत्र विकास गर्नको लागि, प्रचार गर्नको लागि चाहिँ हामी आर्टिस्टले आफ्नो केही समय चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
कलाकार र व्यवसाय सबैलाई चाहिँ एकै ठाउँमा ल्याउन, बाहिर ल्याउन, एउटा मञ्चमा उपस्थित गर्न चाहिँ ललितकला प्रज्ञा प्रतिष्ठानको अबको भूमिका चाहिँ कस्तो रहनुपर्छ?
अब यसमा चाहिँ यसरी नै हो, विमर्श र अन्तर्क्रिया गरेर हामीले थुप्रै कार्यहरू गरेका छ र उहाँहरूलाई पनि जस्तो कि अहिले त्यस्तै कुरा के अरे केन्द्रित गर्नको लागि हामी चाहिँ चुनावती हब भनेर गएको छ होइन, यो बागमती प्रदेशकै। त्यसमा पनि हामीले चाहिँ त्यहाँको व्यवसायीहरूसँग उहाँहरूसँग कुराकानी गरेरै लैएको छ। भनेपछि चाहिँ यसको त यसले चाहिँ त्यो व्यवसायीलाई मात्र होइन कनेक्सन गर्ने हो होइन, जस्तै एक्जिबिसन मार्फत, कार्यशाला मार्फत, अनि हामीले फेरि कलाकारलाई पनि त्यही के अरे कार्यशाला र अनि यो प्रदर्शन गरेर अथवा प्रतियोगिता गरेर होइन उहाँहरूलाई सम्मान, हाम्रो नारै अनुसन्धान र सिर्जना र सम्मान भनेर हामीले गर्ने पाटो चाहिँ त्यो सिर्जनालाई पनि ध्यान दिने हो मध्यनजर, अनि त्यस पछाडि उहाँहरूलाई सम्मान गर्ने हो, उहाँहरूलाई प्रमोट गर्ने हो। जुन उहाँहरूलाई हौसला दिइसकेपछि चाहिँ यो कार्य गर्न सकिन्छ होइन। त्यस कारणले चाहिँ यसमा चाहिँ जोडिनु त पऱ्यो उहाँहरू पनि, उहाँहरूलाई जोड्दाखेरि चाहिँ कुराकानी मार्फत यस्तै गरेर यसको बजारीकरण कसरी गर्ने र यस्तै थुप्रै थुप्रै कुरा कहिले चाहिँ दर्शनको पाटोमा हामी के अरे छलफल गर्छौँ, कार्यपत्र प्रस्तुत गरेर होइन, यहाँबाट जे के सम्भव हुन्छ त्यो गर्न सकिन्छ। तर यसमा चाहिँ अघि नै मैले भनिसकेँ, एउटा सांस्कृतिक पक्ष छ भने हामी सांस्कृतिक मन्त्रालयबाट छ, फेरि एउटा के अरे व्यावसायिक रूपमा वाणिज्य मन्त्रालयबाट आउँदो रहेछ। त्यसको तारतम्य नमिलेको चाहिँ छ कि त्यसलाई मिलाउनलाई चाहिँ हामी सबै एकजुट भएर चाहिँ जानु पर्यो। के के चिजमा चाहिँ हामीसँग बाधा छ त होइन, त्रुटि कहाँ कहाँ छ त भने चाहिँ ठ्याक्क त्यो त्रुटिलाई चाहिँ बुझ्नु पर्यो कि कहाँनिर चाहिँ बाधा फुकाउ गर्नुपर्ने रहेछ। जस्तो कि मैले अघि तपाईँलाई अलिकति इङ्गित गरेँ, यो के अरे हाम्रो चाहिँ व्यवसायले अथवा कलाकारले नै लगेर जाँदाखेरि चाहिँ यहीँ हामीलाई नै रोकिन्छ नि त, मतलब के अरे एयरपोर्टमै हो। त्यसको चिजहरूलाई चाहिँ सहज रूप ल्याउनको लागि चाहिँ हामी वाणिज्यसँग बस्नुपर्ने हो कि होइन, कलाकार व्यवसाय सबै मिलेर चाहिँ एउटा चाहिँ यो गर्न भएन। किन भन्नु भने हाम्रो मौलिक कलाले चाहिँ स्वस्थ स्पर्ध चाहिँ विदेशी चाहिँ के अरे मुद्रा चाहिँ आर्जन गरिरहेको छ भने त्यहीँ चाहिँ धेरै नै अप्ठ्यारो र बाधाहरू आइरहेछ। हो, त्यसको लागि चाहिँ हामीले सुरुवात गरिरहेछ। हामीले अघि मैले भने व्यापार प्रवर्धन विकास केन्द्रसँग पनि हामीसँग छलफल गऱ्यौँ र यसरी नै व्यवसायीहरूसँग छलफल गर्दैछ। तर उहाँहरूले फेरि फोनबाट चाहिँ यताबाट तपाईँहरूले यस्तो गर्नु पर्यो भन्छ कि मान्छे आउनुहुन्छ यस्तो गर्नु पर्यो भन्छ, तर त्यसको बिचमा अलि नमिलेको चिजहरूले मिलाउनको लागि हामी एकजुट हुनैपर्छ फेरि।
एकजुट भएर अगाडि बढ्यो भने यो समस्याहरू के के छ सबै समाधान हुनेवाला हुन्छ र हामीले पनि त्यही कार्यमै केन्द्रित भएको छ। अघि तपाईँलाई भनिसकेँ मैले चाहिँ यसको चुनौती होइन, समस्या र चुनौतीको बारेमा, समाधानको पक्षहरू के के छ, अब गर्नुपर्ने के के छ भनेर पनि हामीले दिइसकेका छ। तर त्यसलाई चाहिँ तागेर गरी हामी जानलाई यसरी हामी जम्मा भएको छ, यो चाहिँ टिम चाहिँ त्यो सम्बन्धित तत्त ठाउँमा गयो भने यो चिजहरूको जुन जुन समस्या छ त्यो पनि समाधान गर्नेमा छ र हामीले चाहिँ यो प्रदर्शन मार्फतबाटै दिने हो। ठाउँ ठाउँमा गाउँ गाउँमा यसरी बहसहरू गऱ्यो भने प्रदर्शनबाट नै त्यो चेत दिनु पर्यो, कलाकार कलाकार हुनुमा चेत हुनु पर्यो र आफ्नो मुद्दामा केन्द्रित भएर चाहिँ त्यो मुद्दालाई पनि समग्र विकासको लागि है, फेरि नेपालको लागि विकासको लागि र त्यो कला आफूले सिर्जना गरेको कला चाहिँ नेपालको लागि मात्र नभई समग्र मानव जातिलाई हुने गरी, अझ हाम्रो यो के अरे मानव जातिलाई मात्र नभइकन चाहिँ हामी त प्राणी जगतलाई नै चाहिँ राम्रो गर्ने चाहिँ सोचेको छ नि त, हाम्रो दर्शनले त त्यो दिएको छ भने त्यसमा केन्द्रित गरेर हामी सबै अगाडि बढ्यौँ भने चाहिँ यसले चाहिँ सार्थक रूप लिन सकिन्छ। होइन आज यो बहस गर्ने, बहसको नाममा बहस मात्र गरेर त्यतिकै छोड्यो भने चाहिँ यसले केही पनि नल्याउने रहेछ। त्यसको लागि चाहिँ हामी हरदम अगाडि बढेर छ। अब अहिले एकछिनबाट हाम्रो प्रमुख अतिथिज्यूले भन्छ होला, मैले यहाँ भोलि अब यो कार्यक्रम चाहिँ किन गरिरहेको छ भने चाहिँ पर्सिको हाम्रो के अरे प्रदर्शन छ नि थाङ्का र पौवा स्पेसल र कार्यशाला हामीले सुनापति 4 गरिरहेको छ रामचोकको, त्यसको पनि यसले प्रमोट होस् र त्यसैपछि अहिले हाम्रो प्रमुख अतिथिज्यूले भन्नुहुन्छ यस्तै बढी से बढी यता जोडिछ भने मेलाको पनि हामीले चाहिँ सुरु गर्न खोजेको छ वैशाख 2 गते। अहिले उहाँले त्यसको विशेष जानकारी पनि दिन्छु होला। यसरी चाहिँ जसरी पनि हामीले चाहिँ कलाकार र व्यवसाय बिच चाहिँ जसरी सम्बन्ध कसरी बढाउन सकिन्छ र यहीँ व्यापार कसरी गर्न सम्बन्धित निकायमा जाने हो। यहाँको काम त त्यो सिर्जनालाई र हामीले दिइरहेको छ। यसको बावजुद पनि हामीले चाहिँ अरू कार्यहरू चाहिँ गरि नै रहेको छ भनौँ न।
हस्, धन्यवाद। हामी विमर्शको लगभग अन्तिम समयमा छौँ। तपाईँहरूसँग केही प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ।
सबैलाई नमस्कार। म उदय लामा, घर नयाँ छ। सबैजना चिनजानकै थाङ्का कलाकारहरू आइसङ्गहरू हुनुहुन्छ। यसपालि कार्यक्रम चाहिँ पोहोरभन्दा अलिक खुसी लाग्यो, फरक ढङ्ग गऱ्यो। तर म थाङ्का नलेखे पनि म त्यो परिवारको मान्छे, परम्परागत रूपमा त्यही थाङ्का पेसाले बाबुहरूले थाङ्का लेखेर हामीलाई पढाएको हुर्काएको हुनाले यो पत्रकारले कार्यक्रम राख्यो हुनाले र आजको कार्यक्रमको लिड चाहिँ सुशीला दिदी गर्नुभएको छ। उहाँ लामो समय कान्तिपुरमा पनि काम गर्नुभएको हुनाले मेरो व्यावसायिक सरहरू पनि हुनुहुन्छ, आस्याङहरू। व्यवसाय र कलाकार बिचमा एक ठाउँमा राख्नुभयो आयोजकले, ठिक गर्नुभयो। तर बसको गुदी कुरा छ नि, त्यहाँ चाहिँ अलिकति गइने भन्ने मेरो जिज्ञासामा चाहिँ अघि सुशीला दिदीले बारम्बार सोध्नुभयो उहाँहरूलाई, तपाईँले श्रममा बजार कस्तो छ भनेर सोध्नुभयो। बजार एकदम राम्रो छ, तपाईँहरूको 5000मा बेचेको हामीले देखेको कुरा है, मैले व्यवहारिक कुरा भनेको अन्यथा नलिनुहोस् है। फेरि 5000मा बेचेको थाङ्का $5000सम्म बेच्न सक्नुहुन्छ, बेच्नु भएको छ, त्यो भएर तपाईँहरूको व्यापार चाहिँ टिक्नु भएको छ, यो सत्य कुरा हो। तर त्यो बिचको ग्याप पत्रकारले न्युज लेख्दै गर्दा अहिले श्रमको मूल्य, कलाको मूल्य हुँदैन भन्यो। केही कलाकार यहाँ एकजना साहुजीले भन्नुभयो कि जति माग्छ त्यति दिन्छु भन्नुभयो। निमा दाई जस्तो कलाकारले चाहिँ तपाईँले दिनुभएको छ। त्यसको साइडमा बस्ने कलाकार त्यसको पेन्टिङ गर्छ, अघि रेसी गर्छ, जे गर्छ नि त्यसको स्ट्यान्डर्ड छ नि, त्यो स्ट्यान्डर्ड गर्नेमा कलाकारहरू पीडित छन्, त्यसको डेटा कहीँ छैन। त अहिले तपाईँलाई सोध्यो भने तपाईँले भन्नुहुन्छ मेरो फ्याक्ट्रीमा यतिजना कलाकार छ, थाहा म दिदी मैले डेटा म ठ्याक्कै क्वेसन मैले कहाँनिर भन्न खोजेको भन्दा प्रश्न होइन, मैले ब्याकग्राउन्ड किन भने यो पेसासँग म भएको भने अन्यथा तपाईँले छोटो नखोज्ने अन्य ठाउँ जान्छु।
हजुर ठ्याक्कै प्रश्न हजुर।
मैले कहाँ भन्न खोजेको थिएँ भने श्रम शोषण भएको छ थाङ्का, यो पौवा कलाकार र थाङ्का कलाकारमा। त्यो शोषणको ग्यापमा कहिले नै हामीले हाम्रै समुदायको मान्छेहरू छन् थाङ्का लेख्ने, साहुहरूको उहाँहरूको व्यापार चलेको छ, उहाँले क्वालिटी खोज्नु भएको छ, दर्शनमा आधारित आएको पनि छ, लेख्नु भएको छ, यो लेखेर पो व्यापार भयो। तर पहिले मेरो काकालाई मेरो बुवाहरूले थाङ्का काका कान्छो काकालाई काठमाडौँ ल्याएर पढाउँदाखेरि काका बिकम 2040 सालमा स्कुल भएको मान्छे ऊ बेला सरकारी जागिर खान मान्नु भएन अरे। सरकारी जागिर 300 थियो, तर थाङ्का लेख्ने कलाकारले 1000 रुपियाँ कमाउँथ्यो अरे क्या। ऊ बेला 1000 रुपियाँ कमाउँदा सुन किन्ने, छोरछोरी पढाउनु सबै पुग्थ्यो।
अहिले सरकारी जागिरको पारिश्रमिक न्यूनतम कति छ? 35,000 छ। न्यूनतम ज्याला होइन, न्यूनतम ज्याला 35,000 छ। तर थाङ्का कलाकारहरू 20-25 हजारमा 12 घन्टा लेखाउनुहुन्छ। तपाईँहरू साहु भने तपाईँहरूको पेटी ठेकेदार अर्को साहु हुन्छ सेकेन्ड 10-15 जना कमाउने। त्यो व्यवसाय न कतै दर्ता छ, न अब श्रम पञ्जीकरण कुरा हुन्छ, अहिले सामाजिक सुरक्षा कोषको कुराहरू छन्, पेन्सन। अब निमा दाई मेरो गाउँबाट मामासँग सिकेर आउनु कलाकार, उहाँ अझै आँखा देखिन्जेलसम्म उहाँले अहिले कमाइराख्नु। अब उहाँको सामाजिक सुरक्षा ग्यारेन्टी छैन नि, उहाँको आँखा चस्माले नदेख्नेको भोलिपल्टबाट 60 वर्ष रिटायर हुन्छ नि अझै। अब त्यसमा उहाँको लेखिन्जेल उहाँले उहाँको कमाइ राम्रै छ, तर उहाँको त भोलि सामाजिक सुरक्षा छैन नि। अब अहिले सरकारले नयाँ संविधान आएपछि 2074 ऐनमा श्रम पञ्जीकरण, श्रम भन्नाले श्रमिक जुनसुकै प्रकार श्रमिक हुन्छ। मैले भन्न खोजेको कहाँनिर हो भने थाङ्का कलाकार पनि एउटा श्रमिक हो। तपाईँले घरभित्र काम लाउनु भएको छ, 8 घन्टा आराम, 8 घन्टा ड्युटी र 8 घन्टा के अरे मनोरञ्जन भन्ने ठाउँमा 12-15 घन्टा घरभित्र आएर के भन्छ लेखाउनु भएको छ, सिकाउनु भएको छ। अब उसको कमाइ भने 25-30 हजार हो। त्यसको डाटा कहीँ छ? यति हजार जना थाङ्का लेख्ने मान्छे भन्ने डाटा छ? यहाँ पत्रकारले भोलि न्युज लेख्न अथवा उसको त अघि बारम्बार सुशीलले क्वेसन गर्नुभयो नि, श्रम शोषण भएको छ भने तपाईँले के को आधारमा शोषण गर्नु भन्न सक्नुहुन्छ? म त्यो परिवारभित्रको मान्छे हो, त्यो समुदायभित्रको मान्छे हो, यो पेसासँग नजिक मान्छे हो, होइन? अब राम्रो राम्रो आर्टिस्टहरू निमा दाईहरूले 1-1.5 लाख कमाउला महिनाको, यहाँ 15-20 हजार काम गर्ने कैयौँ छन्। उहाँले लेखेको थाङ्का 5,000मा थाङ्का बसाउन पुग्छ जस कलाकार होइन। अनि त्यसको चाहिँ $5,000 $10,000 बिक्री हुन्छ। अघि सुनिल आस्याङले सरले बोलिहाल्नुभयो होइन, उहाँलाई त 3,000 थाङ्का किन्दाखेरि 300वटा थाङ्का बेची पुग्यो नि, व्यापार त चल्यो नि, उहाँहरू जस्तो व्यवसायिक आएको छन्। भनेपछि उहाँले कलाकार छैन भन्नुभयो। युवा किन विदेश जान्छ भन्दाखेरि अहिलेको समसामयिक रूपमा न्यूनतम ज्याला, न्यूनतम होइन कि न्यूनतम क्या, अहिलेको महँगी अनुसार गरेको तपाईँले श्रम दिनुहोस् न, ऊ त विदेश गएर पनि 50,000 लागेर भारी गएर छ नि मान्छे। तपाईँले 50,000 आम्दानी हुनेको दिन हो, यहाँ कमाउनेहरू छन्, 1-1.5 लाख कमाउने छन्, हामीले देखेका छौँ। तर त्यो 1-1.5 लाख कमाउने चाहिँ 10 जना होला भने 10,000 थाङ्का कलाकार चाहिँ के अरे 10,000 थाङ्का कलाकार चाहिँ त्यो 20,000 15,000मा होइन कोठाभित्र। तर अहिले मेरो गाउँको त छोराछोरीहरू भान्जीहरूले घरभित्र यसो लेख्ने दुईजना गर्दाखेरि पढ्ने पैसा कमाउँछन्। उहाँ आस्याङहरू जस्तो साउजी हुनुहुन्छ, उहाँहरूले अरू होइन काम दिनुहुन्छ भनेपछि त्यो त के भने हाम्रो गाउँमै साउजीहरू भएन नि। मैले कहाँनिर भन्न खोजेको हो भन्दाखेरि एउटा श्रमको पञ्जीकरण भएन, कलाकार क्वालिटी खोज्नु नि नानाले होइन, पहिलेबाट थाङ्का कलाकार कति छ भन्ने डाटा छैन। अब निमा दाई हुँदाखेरि मैले पठाएको, अब उहाँहरू हाम्रो स्वयं बस्यो भने दाई केही नगरे पनि तामाङको थाङ्का कलाकार कति रहेछ त्यो चाहिँ डाटा गर्नु न, यो उसले होइन भन्दा उहाँले गर्नु भएन, उहाँ बुझ्नुहुन्छ थाङ्का कलाकार हो, प्रक्रिया सिस्टममा त छिर्नु पऱ्यो नि। अनि यो अघि बिचको कमाइ हुन्छ, अनि ट्याक्स छलेको छ। अनि मैले भने नि अब श्रमिकले उचित श्रम पाएको छैन, साहुहरूले कलाकार छैन भन्नुभयो। अनि सरकारी निकाय यो उसमा त अहिले त हाम्रै आफ्नो दाई मामा छ नि।
उदयजी,
अब मैले दुनियाँ मैले कहाँनिर भन्न खोजेँ भन्दा हामी मियो कुरामा अझै पुगेका छैनौँ, बस अझै बसमा सीमित राखेका छौँ भने अब थाङ्काको डेटा छैन भने अब यसपालि त के अरे श्रमिक र साहु बिचमा सँगै राखेर बस हो नि, तर पीडित श्रमिक थाङ्का लड्ने यहाँ कोही पनि छैन। जो छ नि ऊ विदेश जान बाध्य छ, थाङ्का होइन 2-4 वर्ष लेख्छ, ऊ 50-60 हजारको मलेसिया दुबई जान्छु भन्ने मान्छे यहाँ छैन, अनुहारले हामी त चिन्छौँ नि। अनि तपाईँहरूले क्वालिटीको कलाकार खोजेर कहाँ पाउनुहुन्छ, युवा कहाँ पाउनुहुन्छ? अहिले 1 लाख कमाइ भनेको यहाँ राख्नु न, साउजीहरू यहीँ हुनुहुन्छ, अहिले मलेसिया भाइ हुनु जान्छ, फर्केर आउँछ, थाङ्का लेख्छ, कसरी लेख्छ, कहाँ सिक्नुपर्छ मलाई थाहा छैन।
हस् हस्, धन्यवाद।
मैले यति मात्रै भन्नु खोजेँ कि पाल्साङ आस्याङ हुने बेलामा चाहिँ यो थाङ्का कलाकारको कम्तीमा तथ्यमा निमा दाई हुने बेलामा गर्नु भएन होइन, साहु कति छ यो काम दिने श्रम दिने होइन, अनि त्यो क्लस्टर त आइहाल्छ, त्यो चाहिँ छुट्याएर श्रम पञ्जीकरण अहिले वडामा हुन्छ स्थानीय तहमा, अनि सामाजिक सुरक्षाकरण चाहिँ अनिवार्य गराउनुहोस् भन्ने एउटा सुझाव पनि हो। र उहाँ यस्तो कार्यक्रम गर्दा ट्याक ट्याक भन्न सक्नु पऱ्यो क्या।
नमस्ते, साफल्ला। यो छलफलमा मैले सबैभन्दा पहिला चाहिँ प्रारम्भिक कुरामा अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु। हामीले विषय चाहिँ परम्परागत कलाको आयाम विमर्श कार्यक्रम भनेर भनेको छ। यहाँहरूले छलफल गरिराख्दाखेरि चाहिँ थाङ्कुको मात्रै केन्द्रित देखियो, त्यसमा पनि थाङ्कुभित्रको पनि व्यवसायलाई मात्रै बढी फोकस गरेको पाइयो। अलिकति ब्यानर र हाम्रो छलफल मिलेन कि जस्तो मलाई महसुस भएको छ।
कि त हामीले त्यहाँ थाङ्कु भनेर राख्नु पर्यो, होइन भने परम्परागत कला भनेपछि काष्ठकला पनि हुनसक्छ, धातु कला पनि हुनसक्छ। यसमा अलिकति ध्यान केन्द्रित गराएँ। दोस्रो चाहिँ हामी आजको कार्यक्रम चाहिँ थाङ्कुको बारेमा पत्रकार साथीहरूलाई जानकारी गराउने मुख्य उद्देश्य मैले सुनेको हो। तर यहाँ विषयवस्तु चाहिँ व्यवसायमा मात्रै केन्द्रित देखियो। अनि नाममै पनि सबैभन्दा पहिला चाहिँ हामी थाङ्का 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 भनेर बसिराख्नु भएको छ कि वास्तवमा हामी कुरा चाहिँ परम्परागत गर्ने भन्ने अनि थाङ्कु चाहिँ किन भन्न सकेनौँ भन्ने कुरा हो क्या। यसको वास्तविक नाम चाहिँ थाङ्कु हो, त्यसको अपभ्रंश चाहिँ थाङ्का थाङ्का हो क्या। त्यतातिर पनि अलिकति केन्द्रित गर्न चाहेँ। अर्को कुरा हाम्रो उजय सरले डाटाको रूपमा 1 लाखको थाङ्का कलाकारहरू भनेर भन्नुभएको छ। हिँड्नु त हुन त हामीले यो 60 सालमा अहिले हाम्रो पूर्व प्राज्ञ निवेदक पनि हुनुहुन्छ, त्यति बेला 60 सालमा यही नाफामा चाहिँ थाङ्का कला प्रदर्शन गर्दाखेरिको अनुमानित डाटा चाहिँ त्यति बेला 35,000को डाटा निकालेको हो। तर के अहिले बढेको हो नभए यसको डाटा चाहिँ कसले सङ्कलन गरेको थियो छ अथवा कि त नाफाले गर्नुभएको छ कि अलिकति प्रश्न भइदियो भने हुन्थ्यो कि सर। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ तपाईँको यो थाङ्कुको जुन महत्त्वको बारेमा हामी जुन व्यवसायले मात्रै केन्द्रित भयो कि सकेसम्म हाम्रो थाङ्कु चाहिँ विशेष गरेर बौद्ध धर्मसँग सम्बन्धित छ। बौद्ध धर्मको कुरा, बौद्ध कलाको कुरा, थाङ्काको अझ यसको ऐतिहासिक रूपमा हेर्ने हो भने लोहरीहरूको कुराहरू उठ्छ, हामीले धिब्री पनि भन्ने गर्छौँ। ती कुराहरू ऐतिहासिक कुराहरू अलिक जोड्नु पर्ला, किनकि हामीले साँच्चै मिडियालाई जानकारी गराउने हो भने थाङ्का वास्तवमा के हो, यसको महत्त्व के हो, यसको बौद्ध धर्मसँग सम्बन्धित के छ सम्बन्धहरू, यी कुराहरू चाहिँ क्लियर पार्न सक्यो भने मिडियाका साथीहरूले लेख्न अझ सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। अन्तमा चाहिँ यो जुन हाम्रो अनिल सरले चाहिँ युवा पुस्ता चाहिँ जिरोमै झरिसकेको अवस्था छ भनेर भन्नुभएको छ। अब व्यवसाय तर्फबाट त त्यो खालको आयो भने अब संस्थागत रूपमा सरकारी जुन पक्षबाट पासङ्ग चाहिँ हुनुहुन्छ, अब नाफा छ यहाँ, नाफाले नयाँ कलाकार उत्पादनको लागि कस्तो खालको योजनाहरू तयार गर्नुभएको छ? धन्यवाद।
कलाकार हाम्रो थाङ्का कलाकार मात्र होइन कि नेपालभित्र रहेको जति पनि कलाकारहरू हुनुहुन्छ त्यो सायद चाहिँ त्यति सङ्ख्यामा होला र त्यो एकदमै न्यून सङ्ख्यामा भएको चाहिँ कलाकारहरू हामी सङ्गठित हुनुपर्छ भन्ने हिसाबमा भनेको हो। मैले चाहिँ त्यो तथ्याङ्क कुनै पनि तथ्याङ्कको आधारमा त्यो आधारमा चाहिँ होइन, त्यो समग्र नेपालकै होल नेपालमै सायद चाहिँ त्यति होला र एकदम कम सङ्ख्यामा भएको कलाकारहरू हामी किन एकजुट नहुने भन्ने विषयमा चाहिँ भनेको मैले चाहिँ।
धन्यवाद बुद्धजीलाई। मैले तपाईँले अलिक सुनेन कि के हो, मैले अघि नै भनेको छु कि हामीले चाहिँ यसरी नै युवा पिँढीलाई चाहिँ प्रमोट गर्नलाई, थाङ्गाको विषयलाई ज्ञान दिनको लागि होइन, हाम्रो दर्शनको ज्ञान दिनको लागि नै हाम्रो यहाँ पहिलो हामी आएपछि बैठकबाट नै पारित गरेर सुनावती 4 मा नै बागमती प्रदेशको थाङ्गा कला हब भनेर हामीले लगिसकेका छौँ। अहिले त्यहाँ थाङ्गा कला हब सुरु भइरहेको छ। तपाईँले यो 2 गते चाहिँ थाङ्गा कला हबको चाहिँ तपाईँले थाङ्गाहरू पनि देख्नुहुन्छ होइन। अहिले सर्वजनको कुरा गऱ्यो, हामीले यहाँबाट सुरु गरिसकेका छ, तर हामीले थाङ्गा कलाको लागि मात्र होइन नि, सबैको लागि, सबै देशभर चाहिँ कति कलाकारहरू छ त्यहाँ डाटाबेस आउँछ नि। हामीले त्यो दिँदाखेरि पनि फेरि हाम्रो कलाकारहरू कस्तो छ भने त्यो फर्म भर्नलाई पनि गाह्रो छ कि उहाँहरूलाई होइन। यदि यहाँ भाग लिनेहरूलाई त हामीले चाहिँ सर्वेक्षण त गरिसकेका छ, त्यसको डाटा आउनेछ। त्यो डाटा आउँदाखेरि चाहिँ हामीले कतिमा आउँछ त्यो तपाईँहरूले जानकारी पाउनुहुनेछ। अनि अघि फेरि हाम्रो उदयजीले भनेको कुरा केही सहमत छ, मैले अघि नै अलिअलि के अरे इन्डाइरेक्टली भनिसकेको छु। त्यो चाहिँ बेस कसरी आयो भन्दाखेरि चाहिँ त्यो व्यवसायिक एउटा मान्छेले चाहिँ व्यावसायिक रूपमा गर्नको लागि सिक्ने मान्छेहरू राखेको हुन्छ, त्यसलाई सिक्ने भने त्यो पोख्त नहुनेसम्म चाहिँ त्यहीँ काम गर्नुपर्नेछ। त्यसको पनि एउटा नियम छ, विधि छ, विधिमा चाहिँ उहाँले भने जस्तो 25,000 कमाएको होला, तर त्यो 25,000 माथि कमाउनको लागि त हामीले के गर्नु पर्यो त भन्दा आफू पोख्त हुनु पर्यो, आफूले सिक्ने चाहिँ जानु पर्यो नि त होइन। हामीले त्यही भएर यहाँ थुप्रै छलफल गर्दाखेरि पनि बुद्धिजीले भने जस्तै कुरामा चाहिँ के गरिरहेछ भन्दा एउटा कार्यशाला पनि गरिरहेछ हामीले, अनि समन्वय गरिरहेछ हामीले गाउँपालिकाहरूमा, प्रादेशिक सरकारहरूमा समन्वय गरिरहेछ। अनि त्यसको लागि चाहिँ फेरि विश्वविद्यालयमै राख्नुपर्छ भनेर हामी गइरहेछ होइन। जबसम्म हामीले चाहिँ विश्वविद्यालयमा प्रवेश गर्दैन त्यहाँबाट चाहिँ हामीले चाहिँ अब के अरे डिग्रीको व्यवस्था गर्दैन र त्यसको उचित दिएन भने थाङ्का कला यसरी नै ओझेल पर्ने हो, सबै युवाहरू जाने हो। पहिलो प्रथम त यहाँले भनेको चिज एउटा दर्शनमा आधारित के हो लागि रहेछ यो मानव जीवनलाई चाहिँ यसले के दिन्छ त भन्ने कुरा त त्यहीँ सिकाउनु पऱ्यो कि यसरी प्लेटफर्म मात्र दिएर सिकाएर नहुने रहेछ नि त। त्यही भएर अहिले आएर ठाउँ ठाउँमा पहिलाको भन्दा अलिकति ट्र्याक नै चेन्जै भनौँ न, पहिलाको भन्दा पहिला त घरिघरि गरिरहेको बिहानदेखि 11 बजीसम्म काम गर्थ्यो भने त्यो चिज पनि अहिले छोडेर सिक्ने काम अहिले त व्यवसायहरूले पनि ठाउँ ठाउँमा चाहिँ अब के दिक सिकाउने होइन, उनीहरूले एउटा एडभान्स तालिमहरू दिँदैछ त। त्यो चिज पनि हामी सबै मिलेर चाहिँ आजको दिनमा फोकस गरिरहेको चाहिँ केही चिज चाहिँ त्यो कलाको विषयमा जाओस्, केही चाहिँ व्यवसायिक रूपमा पनि जाओस् भनेरै लागेको के चाहिँ सम्बन्ध छ त भनेर। अनि अहिले नै तपाईँलाई भनेपछि परम्परागत कलाको विषयमा मैले रैथाने कलाको संरक्षण गर्न सक्छ कलाकार, त्यो सँगसँगै कलाकारलाई डाटा कलेक्सन लिएर कलाकार चाहिँ कुन कुन कुनामा चाहिँ रहेछ त, के गरी बसिया रहेछ, कसरी चाहिँ व्यवसाय गरी सुरु गरिरहेछ र उसको जीवन स्तर के रहेछ, सबै चिजको डाटा कलेक्सन गर्न हामीले सुरु गरिसकेका छौँ। र यहाँहरूले पनि त्यसको चाहिँ प्रचार प्रसार गर्दा चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ यस्तोहरू चाहिँ कार्य गरिरहेछ। अहिले त्यति मात्र नहो, हामीले परिचय प्राप्त गरेका थिएनन् होइन, परिचयको व्यवस्था पनि गरिसकेका छ। त्यो गर्नको लागि त यहाँ त आउनु पऱ्यो, प्रदर्शन गर्नु पऱ्यो होइन, त्यतिकै त सरकारले चिन्दैन भन्ने कुराहरू गरेरै पनि हामीले त्यो क्याटेगोराइज कुराहरू आएको छ। यो हाम्रो टाइम धेरै गएको छ। अनि प्रश्न अर्को पनि छ भने चाहिँ एक दुईवटा लिनु होला र त्यस पछाडि चाहिँ हाम्रो माननीय कुलपतिज्यूले चाहिँ यहाँहरूको कुराहरू राख्दै अहिले हामी जलपान गर्छ होला। त्यसरी चाहिँ यति नै भनौँ अहिले।
धेरै धेरै धन्यवाद पासाङ सर। हामी विमर्शको अब अन्तिम समयमा आइपुगेका छौँ। वक्ताहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हामीसँग सहकार्य गर्नुहुने पासाङ सर, विशेष गरी ललितकला प्रज्ञा प्रतिष्ठान परम्परागत चित्रकला विभागलाई प्रति हार्दिक आभार व्यक्त गर्न